परिच्छेद-२। खलबलिएको बाल्यकाल। काठमाडौँमा बाल्यकाल। आमा 40 वर्षकी हुँदा नवौँ सन्तानका रूपमा म जन्मेको थिएँ। सधैँ व्रत पूजाआजामै लागिरहने मेरी आमाका खानेभन्दा नखाने दिनहरू बढी हुन्थे रे। आमा पछिसम्म भनिरहनुहुन्थ्यो, म जन्मदाखेरि साह्रै सानो र दुब्लो थिएँ। मेरा सबै करङ गन्न सकिन्थे। सानो मासुको डल्लो जस्तो मात्र थिएँ रे म। ज्यादै कम हलचल गर्ने। कसैले पनि मलाई बाँच्छ भनेर पत्याएका थिएनन् रे। म 5 वर्षको उमेरसम्म पनि साह्रै रोगी र कमजोर शारीरिक अवस्थाको थिएँ। नियति बेग्लै रहेछ। म बाँचेँ, बाँचेँ मात्र होइन, आमाले जन्माएका अरू सबै हृष्टपुष्ट छोराछोरीहरूको जीवन पछि गएर असरल्ल छरपस्त हुँदा पनि मेरो जीवन अपेक्षाकृत सन्तुलित र शान्त नै रह्यो। म जन्मेको चण्डोलको त्यो पुरानो दरबार टाइपको चारतले ठुलो बाँके घर पूर्व दक्षिण फर्केको थियो। छानाको आधा भाग राम्रा ठुला टाइलले छाएको थियो, आधा जस्ताले। 3-4 रोपनीमा फैलिएको घडेरीको आधा जसो भागमा अमला, अम्बा, भोगते, दाख, हलुवाबेर आदि फलफुलका रुख थिए। घर अगाडिको आधा रोपनी जमिनमा तेलिया इँटा छापेको चोक थियो। चोकको पूर्वपट्टि बीचमा ठुलो तुलसीको मोठ थियो। भित्री चोकलाई सानो पर्खालले बगैँचाबाट छुट्याएको थियो। घरको बेगलमा हाम्रो भान्सा र पूजा कोठा थियो। बिहान नित्य पाञ्चायन देवताको पूजा हुन्थ्यो। पिताजीले गर्नुहुन्थ्यो पूजा। बेलुकी आमा आरती गर्नुहुन्थ्यो। साँझ बिहान अगरबत्तीको सुगन्ध, शङ्ख घण्टको मङ्गलमय ध्वनि र पिताजीले उच्चारण गर्ने मन्त्रले व्याप्त हुन्थ्यो घरको वातावरण। बडेमाको मोठमा तुलसी फुलेका बेला त्यसबाट आउने सुवासले हाम्रो घर परिसर व्याप्त हुन्थ्यो। सिँढीको आधा भाग दलान थियो, खुल्ला पूर्वपट्टि फर्केको। दक्षिणतर्फ फर्केको लामो कोठामा माली, धौली, सुरभि नामका गाई बाँध्ने गरेको सम्झन्छु। अर्की एउटीको नाम कपिला हो कि जस्तो लाग्छ। घरमा दुई चारवटा गाई सधैँ हुन्थे। मासु पकाउनु पर्दा यहीँको एउटा सानो कोठा प्रयोग हुन्थ्यो। आमा र दिदीहरू मासु खानुहुन्थ्यो। पिताजीले पनि बनारस जानु अघिसम्म मासु खानुहुन्थ्यो रे। फर्केपछि चाहिँ खानु भएन। परिवारमा म र सबैभन्दा जेठी दिदी सुशीला चाहिँ पूर्ण शाकाहारी थियौँ। पश्चिमपट्टि मुख फर्केको हाम्रो कम्पाउन्डमा फराकिलो र अग्लो काठको ढोका थियो, दुई फक्लेटा भएको। घरमा आउने बाटो फराकिलै भए पनि मोटर आउन सक्ने किसिमको थिएन। विशालनगर चोकबाट उत्तरतर्फ लाग्ने फराकिलो बाटोलाई समेत भित्र पारेर तत्कालीन श्री 3 पद्म शमशेरको निवास बनेपछि उनको कम्पाउन्डको पूर्वपट्टिबाट गोरेटो बाटो निकालेर हाम्रो बस्तीतिर आउने बाटोमा जोडेको थियो। 7 सालको परिवर्तनपछि पनि पद्म शमशेरको निवासभित्र पारिएको बाटो खुलेको थिएन। त्यतिखेर भने उनको कम्पाउन्डको बीचबाटै मोटरको बाटो बनेको छ। घरको पश्चिमपट्टि ढुङ्गे धारासम्म एक दुईटा घर मात्र थिए। अलिकति बारी बारी हिँडेर थोरै ओर्लेपछि फराकिलो चौर आउँथ्यो। त्यही चौरको केही गहिरोमा ढुङ्गे धारा थियो, त्यो अद्यापि छँदैछ। अहिले चाहिँ त्यो धारो बस्तीको बीचमा परेको छ। त्यतिखेर हाम्रो घर पहाडबाट आउने सबैको साझा जस्तो थियो। एक किसिमले काठमाडौँमा रहेको धर्मशाला जस्तो। पहाडबाट आएका आफन्त इष्टमित्र प्राय सबै आफ्ना झिटीगुन्टा बोकेर हाम्रै घरमा आउँथे। बसुन्जेल खाने सुत्ने सबै व्यवस्था त्यहीँ हुन्थ्यो। मामा रुद्रनाथ घिमिरे, भानिज दाई सोमनाथ पौडेल लगायत थुप्रै आफन्तहरूलाई कुनै समय पिताजीले यही घरमा आफैसँग राखेर पढाउनु भएको थियो। म नजन्मिँदै यही घरबाट केही आफन्तहरूको बिहे पनि भएको थियो रे। मङ्सिरको महिना थियो। 4 वर्षको थिएँ म, अलि चकचके स्वभावको। धुम्बाराईको फाँट र खरे खोला वरिपरि अहिलेको जस्तो बस्ती थिएन। डाँडामा केही पर थिए तर फाँट पुरै खुल्ला थियो। मलाई घरमा बसिरहन मन लाग्दैन थियो। दिउँसो त्यतै गाईसँग दौडने र खेल्ने गर्थेँ। त्यो पनि आमाले नजा भन्दा भन्दै म गोठालासँग गाई चराउन दौडेँ। गोठालो जाने बाटामा चौतारा नजिकै साइलाको पसल थियो। हातमा 5-10 पैसा भएका बखत तिलौरी र पुस्तकारी किनेर खान्थ्यौँ। त्यस दिन भने साँझ नपर्दै छिमेकी मन्जु दिदी गोठालोमै आइन्। उनी बाबा दिदीको मिल्ने साथी थिइन्। मलाई निकै माया गर्थिन्। म पनि उनीसँग झ्याम्मिन्थेँ। उनले मलाई सोझै आफ्नो घर लगिन्। उनीसँग जान पाउँदा भित्रैदेखि रमाइलो लागिरहेको थियो। सायद कुरो रमाइलो थिएन क्यारे। सधैँ मलाई झिस्क्याइरहने मन्जु दिदी मसँग निकै थोरै बोलिरहेकी थिइन्। उनले मलाई आफ्नै घरमा खुवाइन् र उतै सुताइन्। भोलिपल्ट बिहान मात्र मलाई थाहा भयो, अघिल्लो दिन मेरा दाजु बालहरिको देहावसान भएछ। दाजुको उमेर 23-24 वर्षको थियो। उनी केही समयदेखि बिरामी थिए। निमोनिया भएको थियो रे। त्यसैले मलाई त्यस दिन बेलुका घर नलगिएको रहेछ। बाल्यकालको मेरो सम्झनामा रहेको पहिलो घटना यही हो। दाजुलाई हामी दादा भन्थ्यौँ। उनी जेठी दिदी सुशीला पछिका सन्तान थिए। त्यतिखेर शास्त्री स्नातक पढेका। एकपल्ट एकजना प्रतिष्ठित योगीका साथ लागेर दाजु केही महिना भारतका विभिन्न ठाउँ घुम्न पनि गएका थिए। बाबा दिदीका अनुसार ती योगी नरहरिनाथ थिए। संस्कृत पद्यमा घरमा चिठी पठाएका थिए दाजुले। त्यतिखेर भारत घुम्दा उनी हिन्दीमा पनि चिठी लेख्थे। पछि पढेको थिएँ मैले। एकपटक मलाई काँधमा राखेर दाजुले नजिकैको पसल लगी पुस्तकारी किनेर खुवाएको धमिलो झझल्को छ। उनको अनुहार लगायत अरू प्रसङ्गहरूको भने प्रष्ट सम्झना हुँदैन। सानो हुँदा दाजुले कपाल पुरै पालेका रहेछन्। त्यो समयमा हाम्रो जस्तो पृष्ठभूमिको घरमा जन्मेर पनि उनी पत्लुन लगाएर हिँड्दा रहेछन्। पिताजीलाई त्यति मन पर्दैन थियो रे।
दाजुप्रति अलि कडाइका साथ नै प्रस्तुत हुनुहुन्थ्यो रे बेला बखत। ठुलो भएपछि एकपल्ट जुल्फी मिलाउन कान खोलेर बङ्गाली कट कपाल काट्दा दाजुसँग पिताजी साह्रै रिसाउनु भएछ। 7 सालको परिवर्तनले ल्याएको नयाँ वातावरण पनि थियो त्यो समय। परम्परागत विचार र नयाँ विचारका बीच एक प्रकारको तीव्र द्वन्द्वको अवस्था। यही द्वन्द्व नै पिताजी र दाजुबीच विद्यमान अन्तरको मूल कारक थियो जस्तो लाग्छ। पछि यो केही झ्याङ्गिएको थियो सायद। यतिखेर सोच्दा लाग्छ आधुनिक र स्वतन्त्र सोचका थिए होला दाजु, परिवर्तनलाई आत्मसात गर्न खोज्ने खुला मनको। दाजुसँगका सीमित प्रसङ्गहरूको स्मरण गर्दा पनि मलाई महाकवि कालिदासको नाटक मालविकाग्निमित्रको दोस्रो श्लोकको सम्झना आउँछ। पुराणमित्यव न साधु सर्वं न चापि काव्यं नवमित्य वद्यं सन्त परीक्षान्यतरद भजन्ते मुद परप्रत्यनय बुद्धि। पुरानो हुँदैमा सबै राम्रो हुँदैन, नयाँ सबै नराम्रो पनि हुँदैन। असल मान्छेहरू यी दुई कुरालाई परीक्षा गरेर मात्रै निर्णय लिन्छन्। मूर्खहरू अर्को लहलहैमा लाग्छन्। अलि ठुलो भएपछि म आफैलाई पनि नयाँ नयाँ अभ्यास र अनुभव गर्न मन लाग्थ्यो, गर्थे पनि। पिताजी बितिसक्नु भएको थियो, मलाई रोक्ने कोही भएन। दाजुलाई मेरो जस्तो स्वतन्त्रता उपलब्ध भएन पक्कै। उनलाई बुझ्ने मान्छे पनि परिवारमा कोही भएन जस्तो लाग्छ। प्राय केटाको 14-15 वर्षकै उमेरमा विवाह भइसक्ने त्यो बेलामा पिताजीले भने दाजुको विवाह 25 वर्षपछि मात्रै गर्ने भन्नुभएको रहेछ। ज्योतिषशास्त्रका ज्ञाता पिताजीलाई केही सङ्केत भएरै त्यसो गर्नुभएको थियो कि। दाजुको मृत्युपछि घरमा सप्ताह लगाइएको थियो। पिताजीले भागवत वाचन गर्नुभएको थियो। निकै प्रभावित भएको थिएँ। सोचेँ म पनि त्यसै गरी आसनीमा बसेर भागवत वाचन गर्न सक्ने बन्छु। मैले त्यतिखेर आमासँग धिपी कसेँ, मलाई पनि एउटा बेग्लै सप्ताह लगाइदिनुहोस्, म पनि बाले जस्तै वाचन गर्छु। केटाकेटी छँदा भविष्यका लागि भनेर खासै ठुला आकाङ्क्षा साँचेको सम्झना मलाई छैन। यथार्थमा केटाकेटीहरूले भविष्यको चिन्ता नै गर्दैन। कतिपय अभिभावकले आफ्ना आकाङ्क्षा उनीहरूलाई घोकाउँछन् र तिनले त्यसैको रट लगाउँछन्। मेरा अभिभावकले मेरा निम्ति कुन भविष्य सोचेका थिए त्यो मलाई थाहा थिएन, त्यसैले म त्यो बोझबाट मुक्त थिएँ। म आफ्ना सपना आफै देख्थेँ। हुन त समय र परिस्थिति अनुसार मान्छेका सपना पनि बदलिरहन्छन्। आफ्नो अनुभव र दृष्टिमा नभएका कुराहरूको सपना पनि मान्छेले देख्दैन सायद। त्यो एकपल्ट भने मेरो सपना आफ्ना पिता जस्तै बन्नु रहेको थियो। त्यसै गरी व्यासासनमा बसेर भागवत वाचन गर्नु। पारिवारिक पृष्ठभूमिले पनि काम गरेको थियो होला। मेरो हठ अनुसार बैठक कोठाको एउटा कुनामा सप्ताह लगाउने जस्तै गरेर केही सामग्रीहरू जुटाइदिनु भयो आमाले, तोरण लगाइदिनु भयो, आफ्नै किसिमले भगवान स्थापना गरेर मेरो आसनी पनि बनाइदिनु भयो। म दङ्ग परेँ। नित्य कर्म सकेपछि बिहानै म आसनीमा गएर बसेँ र आफ्नो वर्णमाला पल्टाउँथेँ। त्यहाँ केही संस्कृतका श्लोकहरू थिए, अरू पनि केही सामान्य संस्कृत श्लोकहरू कण्ठस्थै आउँथे मलाई, त्यही वाचन गर्थेँ। यसो गर्दा आफू अरू केटाकेटीभन्दा भिन्न भएको अनुभव हुन्थ्यो, ठुलै भएको अनुभव हुन्थ्यो। बैठक कोठामा आउने अतिथि इष्टमित्रलाई टीका पनि लगाइदिन्थे। मेरो वाचन सुनेर उनीहरू भन्थे, यति सानो मान्छेले कति शुद्धसँग उच्चारण गरेको। सायद फुर्काउनलाई त्यसो भन्थे उनीहरू। भित्रभित्र फुरुङ्ग परे पनि बाहिर म गमक्क परेर नहाँसिकन बस्थेँ। आफ्ना भावनालाई खुला किसिमले प्रकट हुन नदिने मेरो त्यो बानी पछिसम्मै रह्यो। दाजु बालहरिपछि जन्मिएका 5 दिदीमध्ये 3 दिदी पनि सानैमा बिते। त्यसपछिका 2 दिदी मनु कृष्ण मुरारी र बाबा सुविद्यासँगै मेरो बाल्यकाल बित्यो। ठुली दिदी सुशीलाको चाहिँ मेरो जन्म हुनुभन्दा अघि नै बिहे भइसकेको थियो। मभन्दा अगाडि जन्मेका अर्का दाजु शिवहरि पनि 3 वर्षको उमेरमा नै बितेपछि पछिल्लो समयमा हाम्रो परिवारमा पुरुष सन्तान म मात्रै बाँकी रहेँ। पिताजीको मृत्युपछि त झनै मेरो महत्त्व बढेको थियो घरमा। घरमा रहेको बेला कसैले कुनै कुरामा दबाब दिएनन्। फलस्वरूप अलि जिद्दीवाल बनेको थिएँ। सानो छँदा मामा घर गएको बेलाको सम्झना गर्दै माइजू तुलसादेवी पछिसम्म मलाई भन्थिन्, भात खान बस्दा केही कुरामा चित्त बुझेन भने म पिठ्यु फर्काएर बसिदिन्थेँ रे। मेरो जन्म 2010 साल असोज 11 गते बिहान सूर्योदय हुँदै गर्दा भएको रहेछ। त्यसैले जन्मपत्रिकामा मेरा दुईटा जन्मबार छन्, ज्योतिषशास्त्र अनुसार शनिबार र धर्मशास्त्र अनुसार आइतबार। जन्मदै दुई ठुला शास्त्रका बीच विवाद भएकोले हो कि पछि पनि मेरो जीवनका हरेक महत्त्वपूर्ण क्षणमा विवादले छोडेन। दुब्लो र अग्लो हुनुहुन्थ्यो पिताजी, अलिअलि सम्झन्छु। निक्कर सेतो धोती र कुर्ता, शिरमा त्यस्तै सेतो ठुलो फेत्ता हुन्थ्यो सधैँ, खुट्टामा सामान्य जुत्ता। उहाँको धवल उपस्थिति टाढैबाट चिनिन्थ्यो। उहाँको रिस पनि कडा थियो। रिस पनि अलि छिट्टै उठ्थ्यो उहाँलाई। हामी केटाकेटी सतर्क हुन्थ्यौँ। मैले उहाँसँग दोहोरो कुरा गरेको सम्झना छैन। आफ्ना कुरा आमासँग राख्थेँ, हट पनि आमासँगै गर्थेँ। मेरा कुरा आमाले नै पिताजीसम्म पुर्याउनुहुन्थ्यो। पिताजीको स्वभाव अत्यन्तै स्वाभिमानी, केही हठी प्रकारको पनि थियो भन्ने सुनेको हुँ। कविराज भएकाले उहाँ उपचार गर्न राणाहरूको दरबार पनि गइरहनुहुन्थ्यो रे। त्यतिखेर धोती लगाएर दरबारमा जान पाइन्नथ्यो, अश्लील हुन्छ भन्थे रे। पिताजी भने सधैँ धोती कुर्ता लगाउने। धोती लगाएर दरबार जान नमिल्ने थाहा पाएपछि उहाँ दरबारै जान छाड्नुभएछ। पछि भने उहाँलाई धोती लगाएरै जान अनुमति भएको थियो रे। युवावस्थामै दाजुको देहावसान भएपछि पिताजी खस्किनु भएको थियो। जेठो छोरालाई अलि बढी नै कडाइ गरेछु जस्तो लागेर हो कि म प्रति अतिरिक्त स्नेह गर्न थाल्नुभएको अनुभव हुन्छ। दाजुको मृत्युपछि पिताजीले प्राय सधैँ मलाई आफूले पढाउने आयुर्वेद विद्यालय नरदेवी लिएर जान थाल्नुभएको थियो। हामी चण्डोलबाट टुँडाल देवी हुँदै बालुवाटार महादेव चौर निस्कन्थ्यौँ। त्यो ठुलै चौर थियो। पछि चारैतिरबाट बस्तीहरूले मिचेर सानो बन्यो। अहिले त स्कुल र नगरपालिकाको कार्यालयले गर्दा चौरको नाम समेत राम्ररी देख्न सकिन्न। नाम बाहेक कुनै अवशेष बाँकी रहेको छैन। चण्डोलको थुम्किलोबाट केही ओर्लेपछि ठुलै जस्तो लाग्ने भिरालो चौरमा थोरै थोरै दूरीमा लहरै तीनवटा धारा थिए। त्यसबाहेक वरिपरि चारैतिर प्राय 12 महिना खेती हुने मलिला फाँटहरू देखिन्थे। फाँटको बीचमा टुँडाल देवीको मन्दिर थियो। बुढापाकाहरू टुँडाल देवीको मन्दिरलाई वैष्णोदेवी मन्दिर भन्थे। महादेव चौर निस्केपछि एउटा ठुलो घर देखिन्थ्यो। हिरण्य शमशेर, काङ्ग्रेस नेता सुवर्ण शमशेरका पिताको दरबार भनेर चिनाउनु भएको थियो पिताजीले। अहिले सम्झन्छु त्यस बखत कसको घर वा दरबार भन्ने बारेमा मलाई खासै चासो थिएन, तर त्यसको आकार र प्रकारले भने मलाई आकर्षित गरिरहन्थ्यो। बालुवाटार कटेपछि अर्को ठुलै फाँट आउँथ्यो। आफू सानो भएकाले पनि हो कि फाँट र चौरहरू साह्रै ठुला देख्थेँ म त्यतिखेर। नील सरस्वतीको फाँटैमा सरस्वतीको सानो मन्दिर थियो। हामी हिरण्य शमशेरको पर्खालको आडैबाट खुर्सानी टार हुँदै लालजिमपात निस्कन्थ्यौँ। लालजिमपातको सडक निस्कने मुखमा पिताजीका फुफूका छोरा प्राध्यापक जुननाथ पण्डित, डाक्टर प्रयागराज शर्माका पिता पछि बडा गुरुज्यूको घर थियो। घर फर्कँदा कहिलेकाहीँ पिताजीसँग त्यहाँ पसेको सम्झन्छु। त्यहाँबाट हामी लैनचौर, पकनाजोल, क्षेत्रपाती हुँदै नरदेवी पुग्थ्यौँ। त्यतिखेर घरबाट नरदेवी पुग्दा कति समय लाग्थ्यो मैले पत्तो पाइनँ। मसँग त्यस बखत घडी हुने कुरै भएन। पिताजीसँग घडी त हुन्थ्यो, लामो सिक्री भएको गोजीमा राख्ने, तर मैले उहाँसँग कहिल्यै समय सोधिनँ। खासमा मलाई समयतिर ध्यानै हुँदैन थियो। मेरो रुचि बाटोमा देखिने आफूलाई अनौठा लाग्ने विषयवस्तु र गतिविधितिरै हुन्थ्यो। म अनेक प्रश्न सोधेर पिताजीलाई हैरान पार्थेँ क्यारे। उहाँ कहिले उत्तर दिनुहुन्थ्यो, कहिले हुँ हुँ भनेरै टारिदिनुहुन्थ्यो। मलाई भने एउटा पछि अर्को प्रश्न सोध्ने हतार हुन्थ्यो। कुन प्रश्नको उत्तर आयो कुनको आएन भन्ने ख्यालै हुन्थेन। पिताजी उमानाथ प्राय आँखा चिम्ले जस्तै गरेर मेरो हातको औँला समातेर बिस्तारै हिँड्नुहुन्थ्यो। म त अलिअलि दौडे जस्तै पनि हुन्थेँ। नरदेवीबाट फर्कँदा कहिलेकाहीँ कालधारामा पस्थ्यौँ। त्यहाँ पिताजीकै अर्की फुफूका नाति प्राध्यापक सोमनाथ पौडेलको घर थियो। त्यसो त पिताजीका चार फुफूका पाँच छोरा नातिका कालधारा, पकनाजोल र लालजिमपाटमा आफ्ना घरहरू थिए, जुन हाम्रो नरदेवी जाने आउने बाटोमै पर्थ्यो। पिताजीसँग हिँड्दै नरदेवीको आयुर्वेद विद्यालय पुगेपछि मेरो मुख्य काम खेल्ने नै हुन्थ्यो। विद्यालयको ठुलो कम्पाउन्डमा बगैँचा थियो, जडीबुटीका केही बिरुवा र रुखहरू पनि थिए। कक्षा हुने भवन लामो र ठुलो थियो। तल्लो तलामा बाहिरबाट दिनहुँ आउने बिरामीहरूको जाँच हुने गर्थ्यो। अर्को एउटा छुट्टै भवन थियो जसमा भर्ना भएका कडा बिरामीहरूको उपचार गरिन्थ्यो। खेल्दा खेल्दै बेला बेलामा पिताजीले पढाउँदै गरेको कक्षा कोठामा पनि छिर्थेँ म। भोक लाग्दा आमाले झोलामा हालेर पठाइदिएको खानेकुरा खान्थेँ। कहिले भने पालेलाई बोलाएर पिताजीले खानेकुरा किन्न पठाइदिनुहुन्थ्यो। विद्यार्थीहरूका लागि बेला बेलामा म रमाइलो गर्ने पात्र बन्थेँ। कक्षा नभएका बखत उनीहरूले मलाई टेबलमाथि राख्थे र आफूहरू वरिपरि मेचमा बसेर विभिन्न प्रश्नहरू सोध्थे। खास गरी संस्कृतका नीति श्लोक र व्याकरणका सूत्रहरू भन्न लगाउँथे। त्यतिखेर म पुस्तक हेरेर पढ्न पनि थाल्दै थिएँ बिस्तारै, तर पिताजीले मौखिक रूपमा अभ्यास गराएका कारण नीति श्लोक र संस्कृत व्याकरणका कतिपय सूत्रहरू भने मलाई कण्ठस्थ थिए। तिनको अर्थ र तात्पर्य त मलाई थाहा हुन्थेन, तैपनि खर्रै भन्थेँ। 5-6 वर्षको केटाले शुद्ध रूपमा संस्कृतका श्लोक र सूत्रहरू भनेको सुन्दा उनीहरूलाई आश्चर्य रमाइलो दुवै लाग्थ्यो। पिताजीसँग म उहाँले औषधि बनाउने र बिक्री गर्ने विभिन्न ठाउँमा पनि गएको छु। नक्सालको चारढुङ्गे नजिकै एउटा आयुर्वेदिक औषधि पसलमा उहाँ गइरहनुहुन्थ्यो। हालको प्रहरी प्रधान कार्यालय अघिल्तिर एउटा सानो पसल थियो सूचीकारको, हामी त्यहाँ पनि गइरहन्थ्यौँ। पिताजीले आफ्ना लुगा त्यहीँ सिलाउनुहुन्थ्यो। मोटामोटी करिब 2 वर्ष मेरो यसरी नै बित्यो। वास्तवमा पिताजीसँगको मेरो गहिरो सहचार्यको अवधि त्यही थियो। आमासँग भने आफू 6 वर्षको हुँदा एकपटक साथै घुम्न हिँडेको सम्झना आउँछ। हामी नयाँ सडक गेट नजिकै पुगेका बेला खर्पनमा ल्याएका सोडाका बोतल देखेर सोडा खान्छु भन्दै झगडा गरेको थिएँ। आमाले किनिदिनु भएको थियो। मुखमा हालेपछि भने साह्रै नमिठो र पिरपिराउँदो भएर मैले खानै सकिनँ। 6 पुगेर 7 वर्ष लागेपछि मेरो दिनचर्या केही बदलिएको थियो घरमा। आचारनिष्ठ ब्राह्मण परिवारको उमेर पुगेको पुत्रको दिनचर्या जसरी सुरु हुन्थ्यो प्रातःकालमा, त्यतिखेर चन्दोल घरमा मेरो पनि त्यसै गरी सुरु हुन थाल्यो। म सबेरै बिहान उठ्थेँ, कौपिन र धोती काँधमा हाल्थेँ र बारीको गोरेटो हुँदै घरको पश्चिमपट्टि रहेको धुङ्गे धारामा स्नान गर्न जान्थेँ। मेरो नकाटेका कपालका काला लट्टा त्यतिखेर काँध काँधसम्म मुन्द्रा परेर झर्थे। खाल्डो जस्तोमा रहेको धुङ्गे धारामा पुगेपछि कमिज सुरुवाल फुकालेर दिलमा राख्थेँ। कौपिन मात्र लगाएर धाराको चिसो पानीमा थापिँदा मुखाग्र भएका स्तोत्रहरू आफै फुस्कन्थे ओठबाट। यसो गर्दा जाडो केही कम भएको अनुभव हुन्थ्यो। नुहाएपछि सेतो स्वच्छ धोती लगाएर घर फर्किँदा बाटोभरि अनुभव गर्थे पवित्र भएको छु। भिजेका लट्टा पछाडिपट्टि तह लगाउँदै म पाञ्चायन देवताको पूजा गर्न पूजा कोठा छिर्थेँ। मेरो व्रतबन्ध भएको थिएन, तर नुहाई धुवाई गरेर धोती फेरेर पूजा गर्नु हुन्छ भनिदिनु भएको थियो पिताजीले। अन्यथा व्रतबन्ध नगरिकन प्राय कोही पूजामा बस्ने चलन थिएन।
हाम्रो घरमा व्रतबन्ध गरेपछि केटाले सामान्यतया एक वर्षसम्म भात खाँदा नबोलिकन खाने चलन थियो। पिताजीले चाहिँ सिक्दै गर्छ भनेर एक वर्ष अगाडिदेखि नै मलाई यो अभ्यास सुरु गराउनु भएको थियो। त्यसै ताका आफ्नो जन्मबार आइतबार नुन नखाने व्रत पनि सुरु भयो मेरो। तरकारी खान मन नपराउने मलाई सधैँ आइतबार आए हुन्थ्यो जस्तो लाग्थ्यो। करिब 12 वर्षसम्म मैले नबिराइकन ती व्रतहरूको पालना गरेँ। पछि बिहे गर्ने बेलामा दुवै व्रतको विधिपूर्वक साङ्ग्य गरियो। त्यतिखेर कुमारबहादुर जोशी आफ्नी आमासँग चाबेलमा बस्थे। चाबेलका रैथाने बासिन्दा थिए उनीहरू। उनका पिताको देहावसान भइसकेको थियो। आफ्नो छोराको विद्याध्ययनको समय भएकाले पढाइदिन अनुरोध गर्दै कुमारबहादुर जोशीकी आमा संस्कृतका प्रसिद्ध विद्वान कुलचन्द्र गौतम कहाँ गइछन्। कुलचन्द्रजीले भनेछन्, म बुढो भएँ, सक्दिनँ पनि, तर मेरा एकजना योग्य शिष्य छन् उमानाथ आचार्य, म उनलाई भनिदिन्छु। उनले पढाउन स्वीकार गरे भने त्यो मैले पढाए सरह नै हुनेछ। बालक कुमारबहादुरलाई लिएर उनकी आमा हामी कहाँ आइन्। पिताजीले उनलाई पढाउन स्वीकार गरेपछि उनी हाम्रो घरमा नियमित आउन थाले रे। म नजन्मिँदैको कुरा थियो त्यो 2006 सालको। म 7-8 महिनाको भएपछि काखमा राखेर भात खुवाएको सम्झना पनि गरेका छन् कुमारबहादुर जोशीले आफ्नो एउटा लेखमा। 4 वर्ष जति पिताजीसँग पढेपछि कुमार दाई पढ्न आउन त छाडेका थिए, तर पछिसम्म बेला बेला हामीलाई भेट्न आइरहन्थे। उनले हाम्रो पिताजीलाई गुरु भन्थे, हामी उनलाई कुमार दाई भन्थ्यौँ। निकै झ्यामिएका थियौँ। म 5 वर्ष जति भएको थिएँ कि एक दिन कुमार दाईले भने, हाम्रो घरमा जान्छौ? मेरा आँखा खुसीले चम्के। घुम्न मलाई अत्यन्तै मनपर्ने कुरा थियो। आमाको अनुमति लिए उनले। म फुर्किएर उनीसँग हिँडेँ। कुमार दाईका बहिनीहरू थिए, मभन्दा 8-10 वर्ष जेठै हुँदा हुन्। म उनीहरूसँगै गफ गरेर बसिरहन्थेँ माथि कोठामा। उनीहरूले मसँग झिस्किँदै भने, अब आज तिमीलाई यहीँ राख्ने हो, तिमी एक्लै जान सक्ने होइनौ। मैले त्यो कुरा साँच्चै भन्ठाने। मनमा लाग्यो सानो भएर उनीहरूले मलाई हेपे। त्यति सानैमा पनि आफूमा इख पैदा भएको सम्झँदा अचम्म लाग्छ अहिले। मनमा नै सोचेँ, किन सक्दिनँ, कसैभन्दा के कम छु र म? कसैले नपुर्याए पनि एक्लै घर जान सक्छु। उनीहरूको घरको तल्लो तलामा औषधि पसल थियो, तर नजिकै हलुवाई पसल पनि थियो एउटा। कसैलाई थाहा नदिई म माथिल्लो तलाबाट ओर्लिएर चाबेल गणेशथान जाने बाटो खोज्दै हिँड्न थालेँ। सुरुमा डराएको थिएँ, अलिकति हिँडेपछि चाबेल गणेशथान आइपुग्यो। यहाँ म बेला बेला आमासँग आइरहन्थेँ। त्यहाँबाट त बाटो सोझै छ, एकैपटक चण्डोल पुगिहाल्छु भन्ने आँट पलायो। हिँड्दा हिँड्दै धोबी खोलाको पुलमा पुगेँ। तरेर पारी गएँ। चण्डोलको तलतिर एउटा खरे खोला थियो। त्यहाँ कहिले पानी हुन्थ्यो कहिले हुन्थेन। त्यतिखेर त्यहाँ अलिअलि पानी थियो। थोरै पानी भएका बेला मलाई तर्न कुनै गाह्रो थिएन। खोलो तरेर म उकालो उक्लेँ। त्यहाँबाट केही बेर हिँडेपछि घर पुगिहालियो। संसार जिते जस्तो भएको थियो। यतिखेर सम्झँदा भने अनौठो लाग्छ, हाँसो पनि उठ्छ। त्यो बेलामा मलाई ती बाटाहरू निकै ठुला, फराकिला र लामा लाग्थे। साना ढिस्का पनि ठुलै उकाला जस्ता लाग्थे। घरमा आइपुगेपछि आमाले सोध्नुभयो, बाबु त कसरी आइस? मैले भने, मलाई खरे खोलासम्म ल्याइदिनु भयो, त्यसपछि आफै आएँ। एक्लै आएको भने गाली खाइएला भनेर डराएको थिएँ। मैले सायद पहिलोपल्ट ढाँटेको थिएँ। यसैबीच कुमार दाई कहाँ मेरो खोजी भएछ। उनीहरू खरे खोलासम्म खोज्दै आएछन्। त्यहाँ मलाई देख्ने कसैले म आइसकेको बताइदिएपछि फर्केछन्। त्यो नै मेरो जीवनको पहिलो आफै एक्लै हिँडेको यात्रा थियो। पछि कुमार दाईले चण्डोलमा घर किने र त्यहीँ बस्न थाले। अंश छुट्याउँदा त्यो घर भाइहरूको भागमा परेपछि उनी फेरि चाबेल नै गए। कुमार दाईसँगको सम्बन्ध भने पछिसम्म पनि निकट र आत्मीय रह्यो। उनले स्नेहवश मलाई सधैँ गुरु भाइ भने। हाम्रो पुर्ख्यौली थलो चुँदी रम्घा। हामी आदिकवि भानुभक्त आचार्यका साइला बाबु पद्मनाभका वंशज हौँ। पद्मनाभकी पत्नीको नाम भने मैले पत्ता लगाउन सकिनँ। आचार्यहरू कहिलेदेखि चुँदी रम्घामा आएर बस्न थाले त्यसको यथार्थ इतिहास प्राप्त छैन। नेपाली भाषाका आदिकवि भानुभक्तका बाजे श्रीकृष्ण आचार्यसहित 10 पुस्ताका बाबु बाजेहरूका एकसरो नाम उपलब्ध छन्। अरू विवरण पाइएका छैनन्। त्यसबखत तल्लो चुँडी फाँट र रम्घा तामाकोट बीचको गाउँमा नै आचार्यहरू केन्द्रित भएर रहेको देखिन्छ। गाउँका पाखा बारीहरू त्यति उम्दा किसिमका नभए पनि फराकिलो चुँदी फाँट राम्रै उब्जाउ हुने खालको थियो। त्यसले गर्दा श्रीकृष्ण आचार्यसम्मको आर्थिक अवस्था राम्रै पाइन्छ। श्रीकृष्णका 6 भाइ छोरामध्ये जसका शाखा सन्तान फैलिए तिनलाई भने प्रशस्त मेहनत गरेर आफ्नो गृहस्थी चलाउनु पर्ने परिस्थिति बन्यो। तैपनि बाहुन परिवारको प्रचलन र मान्यताले गर्दा आफ्ना सन्तानहरूलाई विशेष गरी छोराहरूलाई आफूले सके जति पढाउने लेखाउने काम भने उनीहरूले छोडेनन्। छोरी सन्तानलाई त आफू जतिसुकै विद्वान भए पनि पढाउने चलन थिएन। त्यसो त श्रीकृष्ण आचार्यकै पालादेखि चुँदी रम्घाका घरेलु पाठशाला लमजुङ गोर्खा जस्ता छिमेकका लागि मात्र होइन, पाल्पासम्मका विद्यार्थीहरूका लागि पनि पठन पाठनको केन्द्र बनेका रहेछन्। हाम्रा जिजु बाजे देवदत्त तिनै श्रीकृष्ण आचार्यका साइला छोरा पद्मनाभ शेखरका कान्छा नाति थिए। देवदत्तका 3 भाइ छोरा र 6 बहिनी छोरी थिए। मेरा बाजे लोकनाथ देवदत्तका छोरा थिए, 3 दाजुभाइ मध्येका माइला। लोकनाथका जेठा दाजु विश्वनाथ घर गृहस्थी र सामान्य कृषि कार्यमा नै रमे पनि संस्कृतका राम्रा विद्वान रहेछन्। कान्छा भाइ वेदनाथ भने 3 ताकाका निकै प्रतिष्ठित मानिने सरकारको न्याय सेवामा डिट्ठासम्म बनेछन्। लोकनाथ आफू पनि सरकारी सेवामा रहेर बिचारीसम्म भए।
जिजुबाजे देवदत्तका 6 बहिनी छोरीका सन्तानले पनि विद्या र कीर्तिमा आफूलाई निकै अगाडि बढाए। प्राध्यापक हरिनाथ खनाल, परराष्ट्रविद यदुनाथ खनाल, बडा गुर्जु जुननाथ पण्डित उनीहरूकै सन्तान हुन्। बाजे लोकनाथ आचार्यका एक छोरी आफला देवी र 3 छोरा जन्मेकोमा माइला छोरा गोपीनाथ बालकैमा बिते। लोकनाथ आफै पनि 36 वर्षको कलिलो उमेरमा बिते। त्यस बखत उनी जागिरका सिलसिलामा सुदूर पूर्वी नेपालको ताप्लेजुङ पुगेका रहेछन्। त्यतैबाट सूर्यग्रहण नुहाउन वाराणसी गएछन्। त्यहाँ फैलिएको हैजाले लोकनाथको ज्यान लिएछ। वाराणसीमा उनको देहावसान हुँदा जेठा छोरा हाम्रा पिताजी उमानाथ 6 वर्षका रहेछन्। कान्छा छोरा नरनाथ, पूर्व राजदूत डाक्टर जयराज आचार्यका पिताजी भने भर्खर जन्मेका थिए। नरनाथले आफ्ना पिताको अनुहार पनि देख्न पाएनन्। यसरी 6 वर्षको उमेरमा नै पितृविहीन बनेका मेरा पिता उमानाथको व्रतबन्ध गर्ने, मन्त्र सुनाउने र प्रारम्भिक शिक्षाको सबै जिम्मेवारी आफ्ना जेठाबा विश्वनाथ आचार्यको काँधमा पर्यो। यसै पनि सानै उमेरमा पति गुमाएकी मेरी बजै यशोदा देवीलाई एक्लै 4 सन्तानको लालन पालन र शिक्षा दीक्षा दिन सजिलो थिएन। दुःखजिलो खेतीपाती गरेरै उनले आफ्ना सन्तान हुर्काइन्। हाम्रा पिता उमानाथको जन्म सम्वत 1957 भदौको कुशी औँसीमा भएको थियो। औँसीमा जन्म भएका व्यक्तिको विवाह औँसीमै जन्मेकासँग गर्नुपर्ने त्यो समयको चलन थियो। पिताजीको पहिलो विवाह गोर्खा लिगलीका नन्दप्रसाद देवकोटाकी औँसीमै जन्मेकी छोरी उत्तरा देवीसँग भयो। विवाह गर्दा पिताजी 13 वर्ष र उत्तरा देवी 7 वर्षकी हुनुहुन्थ्यो। आफ्नो घरको आर्थिक अवस्था कमजोर भए पनि चुँदीका आचार्य परिवारको प्रसिद्धिका कारण छोराको बिहे गर्न यशोदा देवीलाई खासै गाह्रो भएन। तर 13 वर्ष पुगिसकेका उमानाथको पढाइको मेलो राम्रो बस्न नसकेकाले भने उनी चिन्तित थिइन्। उमानाथ सानैदेखि तेजिला बुद्धिका र मेहनती थिए। उनलाई आफ्ना जेठा बा विश्वनाथले प्रारम्भिक संस्कृत शिक्षा दिएका थिए। विश्वनाथ आचार्य आत्मज्ञानले परिपूर्ण र सरल स्वभावका थिए, तर उनको संस्कृत भाषा र विद्वताको सामर्थ्य भने विशेष रहेछ। उनको यस सामर्थ्यको सदुपयोग भएन भन्ने गुनासो पढेलेखेका उनका इष्टमित्रको थियो क्यारे। एकपटक विश्वनाथलाई उनका भान्जा त्रिचन्द्र कलेजका प्राध्यापक हरिनाथ खनाल, प्रसिद्ध विद्वान एवं कूटनीतिज्ञ यदुनाथ खनालका दाजुले आफूले लेखेको एउटा नेपाली कविता पठाएछन्। मामाको जीवनशैलीको पनि सङ्केत देखिने त्यो कविता यस्तो थियो। हरदम मन शास्त्रमा दिएर त्यसको सार जति सबै पिएर मनको सब कालीमा पखाल गर उद्योग नफाल व्यर्थ काल। विश्वनाथले यसको संस्कृतमा अनुवाद गरेर भान्जा हरिनाथ खनाललाई पठाएछन्। हृदि सायमुस सुचिन्त्य शास्त्रम सततम सारतरणम निप्य तस्य मनसो अखिल कल्पसन धुनिः कुरु यत्न न वृथा जहि कालम। यो कविता 8 श्लोकमा थियो रे। विश्वनाथले सबैको संस्कृतमा अनुवाद गरेका रहेछन्। मैले शास्त्र चिन्तन पनि छोडेको छैन, त्यसको अभ्यास पनि छोडेको छैन र आफ्नो जीविकाका लागि आवश्यक उद्यममा पनि संलग्न छु भन्ने नै विश्वनाथको आशय थियो। विश्वनाथले भानुभक्तका निकै नेपाली रचनाहरू पनि संस्कृतमा अनुवाद गरेका थिए। राम्रा नेपाली पद्यहरू फेला पर्नासाथ संस्कृतमा अनुवाद गर्ने उनको बानी नै रहेछ। यो कुरा मैले सानो बा नरनाथ आचार्यबाट थाहा पाएको थिएँ। खास गरी हिउँदका दिनमा मात्र पढाइ हुने आफ्ना जेठा बा विश्वनाथको पिँढी पाठशालाले हाम्रा पिताजी उमानाथको चित्त बुझेन। उनी जेठा बासँग पढ्न जाने कुरामा आलताल गर्न थाले। किन पढ्न जाँदैनस् भनेर आमा यशोदा देवीले सोद्धा अब यहाँ पढेर हुँदैन, नेपाल काठमाडौँ जानुपर्छ भन्न थालेछन्। त्यस बखत पिताजीका कान्छा बा वेदनाथ सरकारी सेवाकै सिलसिलामा काठमाडौँमा थिए। जागिरको प्रारम्भिक चरणमै भएकाले परिवार साथमा लगिसकेका थिएनन्। त्यसमाथि वेदनाथलाई सरकारी जागिरमा प्रवेश गराउने काम उनका आफ्नै दाजु लोकनाथ उमानाथका पिताले आफू ताप्लेजुङ पुग्दा नै गरेका रहेछन्। भात भान्सामा आफूलाई पनि सहयोग हुने र भतिजोको पनि कल्याण हुने देखेर भाउजू यशोदा देवीलाई वेदनाथले भनेछन्, जेठो आउन खोजेको छ भने पठाइदिनु। यशोदा देवीलाई लागेछ हिँडेर जानुपर्ने, 4-5 दिन लाग्ने बालक छोरो कसरी पठाउने? उनको चिन्ता स्वाभाविक थियो। यसै मेसो यशोदा देवीले उमानाथलाई उनकै ससुराली गोर्खा पुर्याइछन् र ससुरा नन्दप्रसादलाई काठमाडौँ लगिदिन जिम्मा लगाएछन्। यसरी मेरा पिता उमानाथ आचार्यको आधा शताब्दी लामो काठमाडौँ बसाई प्रारम्भ भएको थियो। काठमाडौँ आएको केही समयसम्म पिताजी आफ्ना कान्छा बा डिट्ठा वेदनाथसँग बस्नुभयो। त्यसपछि संस्कृत छात्रावास तीनधारा पाठशालामा भर्ना हुनुभयो। संस्कृत व्याकरण, कोश र नीतिशास्त्रको जग जेठाबा विश्वनाथ आचार्यले राम्ररी बनाइदिएका कारण पनि उहाँले गुरुहरूले सोधेका सबै प्रश्नको सही उत्तर दिनुभएछ। छात्रावासमा बसेर पढ्न थालेपछि उहाँको पढाइले निश्चित र सुरक्षित बाटो समात्यो। पिताजीले व्याकरणको सम्पूर्ण मध्यमा इन्टरमिडिएट प्रथम श्रेणीमा पास गर्नुभयो। त्यसपछि उहाँलाई वाराणसी गई आयुर्वेदको उच्च अध्ययन गर्न सरकारी छात्रवृत्ति मिल्यो। त्यतिखेर चन्द्र शमशेर श्री 3 थिए। त्यस बखतको चलनअनुसार सरकारी छात्रवृत्तिमा विदेश पढ्न जाने श्री 3को दर्शन गर्नुपर्ने रहेछ। यही मौकाको सदुपयोग गर्दै पिताजीले आफ्नै संरक्षणमा रहेर काठमाडौँमा पढ्दै गरेका भाइ नरनाथलाई बिचलीमा पारेर आफू विदेश पढ्न जान कठिन हुने निवेदन गर्नुभएछ। त्यतिखेरको शासन शैलीलाई नजिकबाट निहालेका उमानाथले छात्रावासको फलानु सिट खाली छ, त्यसमै भाइलाई भर्ना गर्न पाए आफू ढुक्कसँग पढ्न जान मिल्ने आफ्नो अवस्था पनि श्री तीन समक्ष अनुरोध गर्नुभएछ। मेरा पिता उमानाथको साहस र आत्मविश्वासले त्यतिखेर राम्रै काम गरेछ। भाइ नरनाथ आचार्य तत्काल छात्रावासमा भर्ना भएछन्। वाराणसीमा पिताजीले बनारस हिन्दू विश्वविद्यालयबाट विशिष्ट योग्यतासहित आयुर्वेदमा आचार्य स्नातकोत्तर उत्तीर्ण गर्नुभयो। यसैबीच स्व अध्ययन र गुरुहरूसँगको सत्सङ्गले संस्कृत साहित्यमा पनि आचार्य दोस्रो वर्षसम्मको परीक्षा पुरा गर्नुभयो। त्यतिखेर नेपाल सरकारबाट आयुर्वेद अध्ययनका लागि सरकारी छात्रवृत्तिमा गएका सबै विद्यार्थीलाई आयुर्वेदको मूल पढाइ पुरा भएपछि तत्काल नेपाल फर्कन आदेश गएछ। यसैले गर्दा पिता उमानाथको औपचारिक रूपमा साहित्याचार्य पुरा गर्ने धोको भने बाँकी रह्यो। पढाइ सकेर नेपाल फर्केपछि आफ्ना सबै साथीहरू काठमाडौँ बाहिर खुलेका आयुर्वेद अस्पतालमा हाकिम कविराज भएर हिँडे। पिताजी भने आयुर्वेदको उच्च शिक्षा केन्द्र नेपालमै खोल्नुपर्छ भन्ने अभियानमा लाग्नुभयो। यसका लागि उहाँले भारतीय विश्वविद्यालय र महाविद्यालयहरूसँग पाठ्यक्रमका सम्बन्धमा पत्राचार गर्न थाल्नुभयो। साथै देशभित्र पनि आयुर्वेद विद्यालय महाविद्यालयको स्थापना आवश्यक छ भन्दै श्री तीन र नेपाल सरकारका हाकिमहरूलाई कुरो बुझाउन सक्रिय रहनुभयो। यी सबै अभियानको समेत परिणामले नर्देमा नेपाल राजकीय आयुर्वेद विद्यालयको स्थापना भयो। नेपालको पहिलो आयुर्वेद विद्यालय यही थियो। उता घरमा पिताजीकी पत्नी उत्तरा देवी 11 वर्षको कलिलो उमेरमा दिगम्बत हुनुभयो। त्यसपछि 1980 सालमा पिताजीले तनहुँ म्याग्दे निवासी जगन्नाथ घिमिरेकी छोरी 11 वर्षकी रेवती देवीसँग दोस्रो विवाह गर्नुभयो। त्यतिखेर पिताजी भारतको बनारसमा आयुर्वेदको अन्तिम अवस्थाको पढाइ गरिरहेको 24 वर्षीय युवक हुनुहुन्थ्यो। हाम्री आमा रेवती देवीको सम्बत 1970 कार्तिक लक्ष्मी पूजा औँसीकै दिन जन्म भएको रहेछ। केही वर्ष पहाडमै सासू यशोदा देवीसँग बिताएपछि आमा रेवती देवी काठमाडौँ आउनुभयो। पिताजी काठमाडौँ बस्नुहुन्थ्यो। यसै मेसो हाम्रा बा आमाले सम्बत 1985मा विशालनगर चण्डोलमा जग्गा किन्नुभयो। घर चाहिँ 1990 सालको महाभूकम्पपछि बनाउनु भएको हो। उहाँहरूका हामी सबै सन्तान विशालनगर चण्डोलको यही घरमा जन्म्यौँ। जेठी दिदी सुशीलाभन्दा म 23 वर्ष कान्छो छु। जन्मथलो चुँदी रम्गा भए पनि पिताजीले आफ्नो जीवनको अन्तिम समयसम्म करिब 32 वर्ष आयुर्वेदको अध्यापक भएर काठमाडौँलाई नै आफ्नो कर्मथलो बनाउनुभयो। मामा घरमा एक वर्ष। हिउँद लाग्दै गरेको काठमाडौँमा जाडो निकै बढिसकेको थियो। मामा रुद्रनाथ घिमिरे तनहुँबाट तिहारका निम्ति काठमाडौँ आएका थिए। हामी सँगै चण्डोल घरमा थिए। सधैँ चाहिँ त्यो दिन पनि म बिहानको नित्य पूजा सकेर भान्सा कोठामा आएँ। पाञ्चायन देवताको पूजामा कुन मन्त्रले कुन देवी देवतालाई पूजा गरेँ भनेर पिताजीलाई कण्ठस्थ सुनाउनु पर्थ्यो। मलाई यो नियम बोझ भन्दा पनि खुसी नै लाग्थ्यो। पिताजी सर नै भए जस्तो, ठुलै जिम्मेवारी पाए जस्तो सोच्थेँ। सानो अहङ्कार पनि तुसाउँथ्यो कि कता कति मनभित्र। भान्सा नजिकै चौकीमा आमा सायद तरकारी केलाउँदै हुनुहुन्थ्यो। पिताजी भान्सामा पकाउँदै हुनुहुन्थ्यो। मामा त्यहीँ बसेर दिदी भिनाजुसँग कुरा गर्दै रहेछन्। मेरा पिता स्वयं पाकी हुनुहुन्थ्यो, तर सबै परिवारका लागि आफै पकाउनुहुन्थ्यो। त्यसमाथि उहाँमा तरकारी र अचार बनाउने विशेष सोख थियो। पकाउने मात्र होइन, घरमा चाहिने दुना तपली समेत पिताजीले निकै छिटो गाँच्नुहुन्थ्यो। त्यस बिहान म विशेष उत्साहित थिएँ, किनभने मैले पूजा गर्दा भनेका संस्कृतका मन्त्र र श्लोकहरू सधैँ पिताजी र आमा मात्रै सुन्नुहुन्थ्यो। त्यस दिन भने मामा पनि थपिनु भएको थियो। मेरो त्यो उत्साह धेरै बेर टिक्ने भने पाएन। मन्त्र र श्लोकहरू सुनाउँदै गर्दा कतै बिग्रियो। सायद त्यस ठाउँमा मैले पहिला पनि बिगारेको थिएँ होला। पिताजीलाई तत्काल रिस उठ्यो। उहाँले चुलामा हाल्न भनेर हातमा लिएको गुइठाले मलाई झटारो छोड्नुभयो। झन्नै आँखामा लागेन। आमा केही बोल्नु भएन। मामाले भने पिताजीको डरै प्रतिकार गरेको सम्झन्छु। पिताजी मसँग रिसाएको त्यो नै पहिलो र अन्तिम पटक बन्न पुग्यो। त्यतिखेरकै अर्को घटना पनि छ। बिहानको समय थियो। बैठक कोठाबाट भित्रको कोठामा म प्रायः जाँदिनँ थिएँ। त्यतिखेर घरमा पनि कोही थिएन। मनमा के चल्यो, म यसरी पनि हिँड्न सक्छु भन्दै दुवै खुट्टा टेक्दै उचाल्दै भित्र कोठामा गएँ। कोठाको कुनामा भर्खर मोही पारेर राखेको बडेमाको सिसी रहेछ। अल्मलिएर त्यता पुगेछु। सिसी लडेर फुट्यो। मोही पोखिएर चारतिर बग्न थाल्यो। म आत्तिएँ। आमा र दिदीलाई त्यहीँ देखेँ। आमाले गाली गर्नुभयो। दिदीले चाहिँ बालाई भनिदिन्छु भनिन्। यसो भन्दा म निकै डराएको थिएँ। उनले के गरिन् कुन्नी, तर मलाई पिताजीले केही पनि गर्नु भएन। तिहार सकेपछि मामा रुद्रनाथले मलाई आफूसँगै पहाड लाने कुरा गरे। म ज्यादै दुब्लो पातलो थिएँ। पहाडको हावापानीले भान्जा अलि डराएर हृष्टपुष्ट होलान् भन्ने मामाको आशय थियो। पिताजी र आमाको अनुमतिपछि म र माइली दिदी मनु कृष्ण मुरारी मामासँग जाने भयौँ। मलाई बोक्न एकजना सहयोगी खटिए। मामाका साथ हामी बालाजु नुवाकोट हुँदै तनहुँतिर लाग्यौँ। बाटो हिँड्दाको सबै सम्झना त अहिले छैन, तर दोस्रो दिन साँझ पर्दै गर्दा मामाको काँधमा बसेर टाढी खोला तरेको र डाँडो उक्लेर अँध्यारो भएपछि काठमाडौँ जस्तो लाग्ने एउटा बजारमा बास बसेको तस्बिर भने अहिले पनि मेरो मनमा ताजै छ। काठमाडौँकै कला संस्कृति झल्किन्थ्यो त्यो बजारमा। पुरानो समयमा कान्तिपुरका नेवार राजाहरूको शासन अन्तर्गत रहेकाले पनि त्यस्तो भएको थियो होला। नेवारहरूकै बस्ती थियो त्यहाँ। पछि थाहा पाएँ हामी पुगेको त्यो बजार पुरानो नुवाकोट रहेछ। धेरै यसो डोकामा बोकिएर घरि मामाको काँधमा चढेर कुनै बेला हिँडेर सातौँ दिनको साँझ हामी तनहुँ म्याग्दे स्थित मामा घर पुग्यौँ। हुन त म 4 वर्षको हुँदा पनि मामा घर गएको रहेछु आमासँग। काठमाडौँबाट प्लेनमा पोखरा उत्रेर त्यहाँबाट हिँडेर गएका रहेछौँ।
त्यतिखेरको मलाई कुनै सम्झना छैन। त्यसबखत मामाकी कान्छी छोरी राधा भर्खर 1-1.5 वर्ष पुगेकी थिइन्। रिसाएको बेला उनलाई सुताएको ठाउँमा गएर लात्ताले हिर्काइदिन्छु भनेर आफ्नो आक्रोश पोख्थेँ रे मैले। माइजू तुलसा देवीले पछिसम्म सम्झना गर्थिन्। यसपटकको मामा घर बसाइमा भने मसँग मिठा नमिठा थुप्रै सम्झना रहे। म मामा घरमा हुँदा नै 2016 साल चैतमा हजुरबा, आमाको बा जगन्नाथ घिमिरेको मृत्यु भयो। हजुरबा केही समयदेखि बिरामी थिए। अलि बढी नै सिकिस्त भएकाले होला त्यो दिन घरमा थप केही मान्छेहरू देखेँ। मामा रुद्रनाथ पनि त्यहीँ थिए। म भने दिउँसोतिर छिमेकमै खेल्न हिँडेको थिएँ। केही समयपछि मलाई घरबाट बोलाउन आए। घर आइपुग्दा देखेँ छोरी मान्छेहरू मजेत्रोले मुख छोपेर रोइरहेका छन्। मसँगै काठमाडौँबाट आएकी मेरी माइली दिदी मनु पनि रोइरहेकी थिइन्। आँगनमा तुलसी मोठ नजिक सायद हजुरबालाई सुताइएको थियो। सेतो कपडाले पुरै छोपिएका कारण मुख त देखिनँ, तैपनि अनुमान गरिरहेको थिएँ। म अल्मलिरहेको थिएँ। मनले नरमाइलो अनुभव गरे पनि रुन आइरहेको थिएन। छोरा मान्छे कोही रोएको मैले देखिनँ। सानै भएका कारणले पनि हुनसक्छ मलाई भित्रै लिएर गए। म चाहिँ मूल ओछ्यानको आँखी झ्यालबाट बाहिरकै गतिविधि हेरिरहेको थिएँ। छोरी मान्छेहरू भित्र बाहिर गरिरहेका थिए। छोरा मान्छे भने कोही बाँस काट्दै थिए, कोही मान्द्रोले हजुरबा सुताएको ठाउँ घेर्दै थिए। पछि मैले बुझेँ साँझ पर्न लागेकाले त्यस दिन लास घाटमा लान नसक्ने भएर त्यसो गरेका रहेछन्। मान्छे मरेपछि तत्काल हुने गतिविधि पहिलोपल्ट देखिरहेको थिएँ। हरेक दिन मामा रुद्रनाथ पँधेरामा नुहाउन जाँदा अरू मान्छे पनि जान्थे। मेरो व्रतबन्ध गरेको थिएन, तर मलाई पनि लैजान्थे मामाले। छोरीको छोरो भएका कारणले हुनुपर्छ नुहाउनु अघि मामाको हातमा तिल र कुशको सानो टुक्रो राख्न लगाएको सम्झन्छु। मेरी आमा रेवती देवी र मामा रुद्रनाथ एउटै बा आमाका सन्तान होइनन् भन्ने कुरा मलाई ठुलै भइन्जेल पनि थाहा थिएन। मलाई कसैले भनेन। आफैले अनुमान गर्ने कुनै आधार मैले पाएको थिइनँ। मेरा हजुरबा जगन्नाथकी एकमात्र सन्तान आमा रेवती देवी हुनुहुँदो रहेछ। आमा सानै हुँदा हजुरआमा बित्नुभएछ। त्यस बखत पनि हजुरबाले दोस्रो विवाह गरेनछन्। रुद्रनाथ मेरा माइला हजुरबाका एकमात्र सन्तान रहेछन्। रुद्रनाथका पिताको पनि चाँडै नै देहान्त भएछ। हजुरबा जगन्नाथले आफ्ना भाइका छोरा रुद्रनाथलाई पनि आफूसँग राखेर हुर्काउने, पढाउने र विवाह गरिदिने कर्म आफ्नै सन्तान सरह गरेछन्। मामा रुद्रनाथको विवाह भइसकेपछि भने हाम्रा पिता उमानाथले उनलाई आफ्नै साथमा राखेर पढाउन काठमाडौँ ल्याउनु भयो। पिताजीले आफ्ना भानिज भाइका छोरा सोमनाथ र आफ्नी पत्नीका भाइ रुद्रनाथ दुवैलाई सँगै राखेर पढाए पनि सोमनाथ पौडेल पछि नेपालका प्रथम देवाचार्य र प्राध्यापक बने। नेपालका प्रथम वेदाचार्य र प्राध्यापक बने। तर मामा रुद्रनाथले पढाइमा खासै गति लिन सकेनन्। एउटै सुविधा र अवसर प्राप्त भए पनि सबैले समान उपलब्धि हासिल गर्न सक्दैन भन्ने उदाहरण मामा रुद्रनाथले आफ्नै प्रसङ्ग जोडेर हामीलाई बेला बखत बताउने गर्थे। आमा र मामाबीच पारस्परिक स्नेहको गहिरो सम्बन्धलाई सङ्केत गर्ने एउटा अर्को प्रसङ्गको चर्चा मामा रुद्रनाथले गरेको सम्झन्छु। हजुरबा जगन्नाथको नाममा रहेको सम्पूर्ण जग्गा जमिन आमा र मामा दुवैको नाममा बराबर सार्ने कुरा भएको रहेछ। त्यस क्रममा आमाले आफूलाई भाइ भए पुग्ने जग्गा नचाहिने भन्नुभएछ। आफ्नो बाबुकी एक्ली सन्तान भएर पनि आमाले आफ्नो पितासँग कुनै सम्पत्ति लिनु भएन, सबै मामालाई नै दिनुभयो। हजुरबा जगन्नाथसँग मेरो भर्खरै घनिष्ठता सुरु हुन लागेको थियो त्यतिखेर। त्यसैले पनि होला उनी बितेपछिको मामा घर मलाई अलि शून्य शून्य लाग्यो। मनु दिदीले भने निकै पिर गरिरहिन्। दिदी मभन्दा 7-8 वर्ष जेठी थिइन्। म भने छिट्टै सामान्य बने जस्तो लाग्छ। मामाको घरमा सरकारी आयुर्वेद औषधालय थियो। पिँधीमा एक दुईटा दराज थिए, त्यसैमा औषधिहरू राख्थे। घरमै जोडिएको पाके कोठी हाकिम कविराजका लागि आवास बन्ने गर्थ्यो। धेरैजसो औषधिहरू स्थानीय रूपमा नै सङ्कलन गरिएका जडीबुटीबाट बनाइन्थे। औषधि पिन्ने कुट्ने गर्दा आउने ध्वनि स्वाभाविक बनेको थियो हाम्रा कानलाई। पुरै घर जडीबुटीका गन्धले भरिएको हुन्थ्यो। मामा रुद्रनाथ औषधालयका कर्मचारी पनि थिए। म मामा घरमा भएका बखत सानोबा नरनाथ आचार्य पनि मामा घरकै औषधालयमा एकपल्ट हाकिम कविराज भएर आएको सम्झना हुन्छ। सानो बाका साथमा उहाँका छोराहरू पनि आएर लामै समय बसेका थिए। सायद दाईहरू काठमाडौँ बिदामा घर आएका थिए त्यतिखेर। औषधालय भएका कारण पनि हुनुपर्छ मामाको घर मान्छे जम्मा भइरहने केन्द्र जस्तै बनेको थियो। औषधालयमा आउने प्राय सबै कविराज हाम्रा पिता उमानाथ आचार्यले पढाएका विद्यार्थी नै हुन्थे। त्यसैले पनि म सबैको स्नेहपात्र बन्ने गर्थेँ। औषधालयको समग्र वातावरण मेरो लागि आत्मीय थियो। मामा माइजूका दुईटी छोरी थिए। ठुली हरिमाया मभन्दा 1.5 वर्ष जेठी थिइन्। राधा मभन्दा 1.5 वर्ष कान्छी। गाउँमा प्रचलित त्यस बखतको सामान्य चलन विपरीत मामाले आफ्ना छोरीहरूलाई पढाएका थिए। पढाइ बाहेक फुर्सदमा हरिमाया दिदी प्राय घरमै अल्मलिएको पाउँथे। मेरी दिदी मनु पनि ठुली नै भएकीले होला खेल्न निस्केको सम्झन्न। त्यसैले मेरो खेलकुद र दुलाई मामाकी कान्छी छोरी राधासँग हुन्थ्यो। हामी धेरैजसो छिमेकतिर दौडिन्थ्यौँ। हामीसँग खेलका धेरै विकल्प थिएनन्। अलि सानै भएकाले डन्डीबियो र हुतुतु कपर्दी खेल्ने कुरा भएन। साथी पनि प्राय केटी नै बढी हुने भएकाले होला केटीहरूको छनौट गरेका खेल नै खेल्नु पर्थ्यो मैले। गाउँका केटीहरूले त्यस बखत बढी रुचाउने खेल भनेको पुतली, पाडाकुटी र बिहे गरी खेल्ने खेलहरू हुन्थे। ठुलाबडाको कामकै देखासिकी गरेर खेल्ने खेलिने त्यस्ता खेलहरू एक प्रकारले बाल नाटक जस्तै हुन्थे। बहिनी राधा बाहेक छिमेकमै बस्ने नाताले सानीमा पर्ने साननानी र उनका भाइ नरनाथ यस्तो खेलमा प्राय सधैँका साथी हुन्थे मेरा।
पिताजीको देहावसान। हजुरबा बितेको करिब 4 महिनापछि 2017 साल असारमा मेरा पिताजी उमानाथ आचार्यको काठमाडौँमा देहावसान भयो। त्यतिखेर उहाँ 60 वर्ष पुग्न 2 महिना बाँकी थियो। त्यो दिन पनि म गाउँतिरै खेल्न हिँडेको थिएँ। काठमाडौँबाट खबर आएपछि मलाई खेलिरहेको ठाउँबाट लिन आए। घरमा ल्याएर पिताजी बितेको जानकारी दिए। मैले त्यस खबरलाई सामान्य ढङ्गबाटै लिएँ। उमेर सानै भएर हो कि मेरो जीवनलाई गम्भीर र प्रत्यक्ष प्रभाव पार्ने यस घटनाले पनि मलाई खासै चिन्तित बनाएन। मनु दिदीले भने निकै दिन अँध्यारो अनुहार बनाएको सम्झना छ। मेरो व्रतबन्ध भएको थिएन, तैपनि मेरो कपाल मुण्डन गरिदिए। नुन खान नदिएको सम्झन्छु। अरू कुरा भने सम्झिन्न। पतिको देहावसान हुँदा सबैभन्दा सानो बालक छोरा आफ्ना साथमा नहुँदा आमालाई कति पीडा भयो होला, त्यो अहिले मात्र बुझ्न सक्छु। पिताजीको देहावसानपछि पनि म एक वर्ष मामा घरमै रहेँ। त्यस अवधिमा सबैले ममाथि बढी नै स्नेह र करुणा प्रकट गरे। माइजू तुलसादेवी मलाई अत्यन्त माया गर्थिन्। उनी अति नै शीतल र शान्त स्वभावकी थिइन्। कसैसँग रिसाएको र झर्को फर्को गरेको पनि मैले कहिल्यै थाहा पाइनँ। सानो गाँठीकी भए पनि गोरी राम्री थिइन् माइजू। उनी मेरा लागि सधैँ आमा जत्तिकै मायालु रहिन्। पिताजीको देहावसान भएको एक वर्षपछि मात्र म मामा रुद्रनाथसँग काठमाडौँ आएँ। मनु दिदी भने पहाड मामा घर नै बसिन्। हामी म्याग्देबाट नारायणगढसम्म हिँडेर आयौँ अनि हेटौँडा हुँदै ट्रक र बस चढेर काठमाडौँ आइपुग्यौँ। त्यो 2018 सालको कुरा थियो। गाईघाटमा ओर्लिएको गण्डकीमा डुङ्गा चढेको अनुभव मेरा लागि पहिलो थियो। मोटर चढेर त्यति लामो बाटो हिँडेको पनि पहिलो पटक नै थियो। चण्डोल घरमा आइपुग्दा आमालाई पुरै सेतो पहिरनमा देखेँ। यो मेरा लागि धेरै नै अनौठो र कल्पनाभन्दा बाहिरको कुरा थियो। मलाई देख्नासाथ अँगालो मारेर आमा निकै बेर रोएको अहिले पनि सम्झन्छु। आमाले धेरै समयदेखि सँगालेर राखेको वेदना र पीडा पोख्ने प्रतीक बनेको थिएँ सायद म। पिताजीको निधनले हाम्रो परिवारलाई जगैदेखि खलबलाइदियो। काठमाडौँमा घर जग्गाको व्यवस्था राम्रै भए पनि हाम्रो मासिक आम्दानीको कुनै बाटो थिएन। पिताजीको व्यक्तिगत आर्जनमा अडेको हाम्रो घरको पारिवारिक व्यवस्थापन उहाँको अनुपस्थितिमा डामाडोल हुनु स्वाभाविक थियो। म काठमाडौँ आउँदा पिताजीको बर्खी फुकिसकेको थियो। बर्खीमा रहेकी दिदीलाई भाइले देखभेट गर्न नहुने पुरानो चलनले नै होला मामाले मलाई तत्काल पहाडबाट काठमाडौँ ल्याउन सकेनन्। तर हाम्रो खलबलिएको पारिवारिक परिस्थितिको नयाँ व्यवस्थापनका लागि मामा रुद्रनाथ काठमाडौँ आउनु जरुरी बनेको थियो। त्यसै मेसोमा मामाले घरमै रहेको आयुर्वेद औषधालयको बैदारको सरकारी जागिर काठमाडौँको बिजुली अड्डामा सरुवा गराएका थिए। म 7 वर्ष भएको थिएँ। व्रतबन्ध गर्न बाँकी नै थियो। तीन दिदीहरूमध्ये माइली मनु, कृष्ण मुरारी र बाबा सुविद्याको विवाह गर्ने उमेर भएको थिएन। पढाइ त हामी सबैको अस्तव्यस्त थियो। त्यसमाथि आमालाई हात गोडा खुम्चिने कडा खालको बातले समातिसकेको थियो। यस्तो अवस्था देखेर करिब एक वर्ष जति मामा रुद्रनाथ पनि बिजुली अड्डाको आफ्नो जागिरलाई धानेर काठमाडौँमै बसे हामीसँग। तर त्यसलाई निरन्तरता दिन सक्ने परिस्थिति मामाको पनि थिएन। यिनै बाध्यताले गर्दा आमा र मामा हाम्रो चण्डोलको घर जग्गा बिक्री गर्ने निधोमा पुगेको हुनुपर्छ। घर जग्गा विषयको एउटा प्रसङ्ग आमा सुनाउने गर्नुहुन्थ्यो। पिताजीका एकजना गुरु पण्डित टेकनाथ उहाँलाई ज्यादै मन पराउँथे। आफ्ना मनपर्ने चेलाका लागि उसले थमेलमा आफ्नो घर नजिकैको जग्गाका लागि बैना पनि दिइसकेका रहेछन्। तर पिताजीलाई भने सहरमा बस्न मन रहेनछ। गुरुलाई अनुरोध गरेर बैना फिर्ता गर्न लगाउनु भएछ उहाँले। त्यो बेला पनि शान्त र स्वच्छ ठाउँ खोज्दै पिताजी विशाल नगरको चण्डोल आइपुग्नु भएको रहेछ। दिदीहरूको जीवन। मामा घर म्याग्देमा रहेका बखत मेरा दुई दिदीको बिहे भयो, बाबा र मनु दिदीको। बिहेपछि उनीहरू आफ्ना घर गए। मनु दिदी त स्कुल गइनन् क्यारे कहिले। म्याग्देको मिन मिडिल स्कुलमा 5 कक्षामा भर्ना भएकी बाबा दिदीको पढाइ पनि छुट्यो। काठमाडौँ हुँदा बाबा दिदीले 4 कक्षासम्म कन्या हाई स्कुल दिल्ली बजारमा पढेकी थिइन्। म चाहिँ पछि पढ्न फेरि काठमाडौँ आएँ। सायद छोरो भएकाले पढ्ने मौका पाएको थिएँ। बिहेको 5-6 वर्षपछि बाबा दिदीको बिहे दुर्घटित भयो। भिनाजुमा मानसिक समस्या देखा पर्यो। भिरबाट खसेर उनको देहावसान भएछ। मैले सो घटनाबारे 3 महिनापछि थाहा पाएँ। निसन्तान बाबा दिदी पतिको मृत्युपछि म्याग्देमै मामा घर नजिकै घर बनाएर बसिन्। हामीले बिरामी आमालाई पनि आफ्नै घरमा लगेर स्याहार सुसार गरिन्। मनु दिदी माइली थिइन्। उनको बिहे तनहुँ मानुङका खनालसँग भएको थियो। सबै भन्थे उनलाई घरमा निकै गाह्रो छ, तर दिदीले आफ्नो दुःखका कुरा हामी कसैलाई पनि भन्दिनथिन्। अन्तर्मुखी र बडो शान्त स्वभावकी थिइन्। काठमाडौँबाट म्याग्दे मामा घर गएका बेला म दिदीलाई लिन उनको घर गइरहन्थेँ। घरमा मान्छेले उनलाई मसँग जाने अनुमति प्राय दिँदैनथे, दिए पनि अनेक कुरा सुनाउँथे। हुन त म परम्परागत परिवारकै मान्छे थिएँ। मैले मेरो घरमा पुरुष प्रधानता नै देखेको थिएँ, त्यसैमा अभ्यस्त पनि थिएँ। तर पनि आफ्नी दिदीलाई त्यस परिवारले, खास गरी उनकी सासूले गरेको व्यवहार देख्दा साह्रै नराम्रो लाग्थ्यो। कठोर वचन भएकी ती वृद्धा कुनै बेला आफू पनि बुहारी थिइन् होलिन्। कठोर वचन भएकी ती वृद्धा कुनै बेला आफू पनि बुहारी थिइन् होलिन्। यसैबीच 2026 साल असारमा मनु दिदीले उर्लदो मादी नदीमा हाम फालेर आफूलाई समाहित गरिछन्। काखे छोरी शकुन्तलालाई एक्लै छाडेर त्यस्तो कठोर निर्णय गर्नुपर्ने किसिमको अन्तिम चोट के परेको थियो उनलाई कसैले थाहा पाएन। तर सानो दुःख थिएन होला त्यो पक्कै। एकैपल्टको चोट पनि थिएन होला र त्यो चोट हामी कसैले थाहा पाएनौँ।
म काठमाडौँमै थिएँ त्यतिखेर। 15 वर्षको छात्रावास बसेर पढ्दै गरेको केटो। यो कुरा केही महिनापछि आमा काठमाडौँ आउँदा सोमनाथ पौडेल भानिज दाजुसँग कुरा गरेको सुनेर थाहा पाएको थिएँ। मर्माहत भएको थिएँ सुनेर। त्यसपछिका धेरै वर्ष म त्यो घरमा गइनँ। ठुली दिदी सुशीलाको बिहे हामी काठमाडौँ हुँदा नै पिताजीले आफ्नो विद्यार्थी कविराज देवीप्रसाद ढकालसँग गरिदिनु भएको थियो। दिदीको मेधा उनका पतिभन्दा बढी थियो जस्तो लाग्छ। बच्चा बच्ची भइसकेपछि उनले पतिलाई त्यागिदिइन्। पतिको ठुलो घर छाडेर एक्लै सानो कटेरोमा बस्न थालिन्। पछि त्यो पनि छोडिदिइन्। कसैबाट नबाँधिने स्वभाव थियो उनको। स्वच्छन्द स्वतन्त्र हुन चाहने, सधैँ डुलिरहन्थिन्। असुरक्षित ठाउँमा पाटी पौमा सुत्दै हिँड्थिन्। यसो गर्दा पति बाहेकका पुरुषहरूबाट उनका दुईटा सन्तान जन्मे। उनलाई सबैले पागल भने, मलाई भने उनी पागल भए जस्तो लाग्दैन। आफ्ना अवैध ठानिएका पछिल्ला दुई सन्तानबारे उनी भन्थिन्, मैले सृष्टि गरेको छु, योभन्दा ठुलो अर्को कुनै कुरा हुन्छ र? उनका विवाहित पतिबाट जन्मेका छोराछोरीहरू यतिखेर आत्मनिर्भर छन्। यतिखेर दिदी छैनन्, तर बाँचुन्जेल उनको जीवन पूर्णत विशृङ्खलित थियो। दिदी सुशीलाकी पछि जन्मेकी छोरी सीता हाल बाबा दिदीसँग बस्छिन्। मभन्दा होचा गणेशजी। पिताजीको देहावसानले गर्दा मेरो पढाइले कुनै बाटो समातिरहेको थिएन। पहाडबाट काठमाडौँ फर्केपछि मेरो पढाइ परिवारको मुख्य चासोको विषय त बन्यो, तर कहाँ पढ्ने, कसरी पढ्ने भन्ने समस्या चाहिँ यथावत थियो। 8 वर्ष लागिसकेको बाहुनको छोरो, पढाइको कुनै निश्चित मेलो नबस्नु विशेष गरी आमाका लागि चिन्ताको विषय हुने नै भयो। त्यसमाथि पिताजीको ख्याति प्राप्त विद्वताले पनि यो समस्या थप गहिरो बनेको थियो। यसैबीच तत्कालका लागि म नन्दी विद्यालय नक्सालमा पढ्ने टुङ्गो लाग्यो। त्यस बखतसम्म कुनै विद्यालयमा नपढेकाले पनि होला, भर्ना हुने बेलामा कुन कक्षामा भर्ना गर्ने भन्ने भयो। शैक्षिक सत्रको बीचमा नै मलाई भर्ना गर्नुपर्ने थियो। प्राथमिक तहसम्म औपचारिकताको धेरै झमेला नहुने त्यस बेलाको शिक्षा प्रणाली अनुरूप शिक्षकहरूले यो समस्याको समाधान निकाले। सामान्य परीक्षण गर्दा मेरो योग्यता 3 कक्षाको थर भयो। अन्ततः म 4 कक्षामा भर्ना भएँ, दिउँसो पढ्ने गरी। त्यसपछि मेरो चण्डोलदेखि नन्दीकेश्वर बहाल नक्सालसम्मको नियमित यात्रा पुनः सुरु भयो। चण्डोल घरबाट नक्साल स्थित स्कुल जाँदा बाटामा भीम शमशेरको दरबारको ढोकैमा पर्ने तङ्गालका तिनै भुँडे गणेशसँग फेरि दिनदिनै साक्षात्कार हुन थाल्यो। ती गणेशलाई अचेल छाते गणेश भन्छन्, तर मलाई भुँडे गणेश नै भन्ने गरेको सम्झना छ। रमाइलो कुरा थियो मेरा निम्ति, पुराना साथीसँग पुनः भेटेको जस्तो। तर त्यो पछिल्लो यात्रामा भने पिताजी साथमा हुनुहुन्न थियो, म एक्लै थिएँ। घरबाट स्कुल जाँदा गणेशलाई देखेपछि मेरो बालक मनमा एउटा उत्सुकता पलाउन थालेको थियो। नरदेवी जान पिताजीसँग आउँदा ताका यी गणेशको उचाइ म जत्रै थियो। गणेश अचेल किन साना हुँदै गइरहेका छन् भन्ने सोचेर आश्चर्यचकित हुन्थे। ढुङ्गाको मूर्ति बढ्ने कुरा भएन, तर मैले आफू 6 वर्षबाट 8 वर्ष भइसकेको भन्ने हेक्का गरेनछु। अहिले यो प्रसङ्ग सम्झँदा हाँसो उठ्छ। यद्यपि गणेशको त्यो मूर्तिसँग जोडिएको अनुभव भने मेरो मनबाट अझै उत्रेको छैन। अचेल त्यतातिरबाट हिँड्दा हरेकपल्ट म त्यहाँ गाँसिएको आफ्नो विगत सम्झन्छु। नन्दी विद्यालय पढ्दाका मेरा धेरै सम्झना छैनन्। यद्यपि अचेल नन्दी रात्रि विद्यालय भनेको घरमा बस्ने सहयोगीहरू पढ्ने, पढाइको स्तर खासै राम्रो नभएको विद्यालय जस्तो ठानिन्छ। त्यतिखेर भने स्तरीय शिक्षण हुन्थ्यो। सानोबार नरनाथका छोराहरू शिवराज र साम्बराज दाजु त्यतिखेर नन्दी माध्यमिक विद्यालयमा रात्रि कक्षा पढाउँथे। दिउँसो विभिन्न ठाउँमा काम गर्ने मान्छे प्राय रात्रि कक्षामा भर्ना हुन्थे। शिवराज दाजु त्यहीँबाट एसएलसीमा बोर्ड फोर्थ भएर उत्तीर्ण भए। साम्बराज दाजु पनि प्रथम श्रेणीमा पास भएका थिए। 2019 सालमा चण्डोलको घर बेचेर पहाड नफर्कदासम्म करिब एक वर्ष मैले नन्दी विद्यालयमा नै पढेँ। तिनताका हाम्रो चण्डोलको घरमा 13 दिने बन्धुभित्रका दाजु रमावल्लभ आचार्य सपरिवार बस्थे। उनी पुलिसमा जागिर खान्थे। तिनताका पुलिसहरूका लागि अहिले जस्तो ब्यारेकको व्यवस्था थिएन। सबै आफ्ना डेरामा बस्थे। हाम्रो घर ठुलो, परिवार सङ्ख्या थोरै। त्यसैले पनि कोही आफन्त वा अनुकूलका मान्छे आएर बसिदिँदा राम्रै लाग्थ्यो। एकपल्ट दाजु रमावल्लभले स्कुलमा दिउँसो खाजा खान भनेर एक मोर दिएका थिए मलाई। 5 पैसामै 5वटा पुस्तकारी आउने त्यो समयमा एक मोर एकै दिन सिध्याउन खोज्दा मलाई एकदमै मुस्किल परेको थियो। घर बेचेर पहाडतिर। आमालाई घर बेच्ने इच्छा थिएन। आफैले बनाएको, आफ्ना सबै सन्तान जन्मेको तथा आफ्ना पतिको कर्म र सम्झनाको प्रतीक बनेको घर कसलाई बेच्ने इच्छा हुँदो? तर इच्छाले मात्रै व्यवहार चल्दैन। त्यसैले आखिरमा आमाले चण्डोलको घर बेच्ने निर्णय गर्नुभयो। बेच्नु अघि त्यही घरमा 2019 साल वैशाख 25 गते मेरो व्रतबन्ध भयो। आमाको इच्छा थियो त्यो। पिताजीका धेरै प्रिय भएका कारण पनि होला। भानिज दाजु सोमनाथ पौडेलले मलाई गायत्री मन्त्र सुनाए। दीक्षा मन्त्र भने आमाले नै सुनाउनु भएको थियो। वेद मन्त्र पनि सुन्नुपर्ने हो, तर त्यतिखेर अनुकूल मिलेन। पछि मेरो पढाइको विषय पनि शुक्ल यजुर्वेद नै भयो। व्रतबन्धको दिन मेरो कपाल मामा रुद्रनाथले काटिदिए। बाबा दिदीले थालमा कपाल थापेकी थिइन्। काठमाडौँमा भएका सबै इष्टमित्र र आफूले सम्झनु पर्ने सबै आत्मीयजन त्यस दिन हाम्रा घरमा आएका थिए। एक प्रकारले व्रतबन्ध मार्फत हाम्रो परिवार काठमाडौँबाट बिदा हुँदै थियो।
आमाले बडो गरुङ्गो मनले घरको बैना लिनुभयो। त्यतिखेर घर जग्गा किन्ने मान्छे सजिलै पाइँदैन थियो। मुस्किलले फेला परेका गाहकीले चलन चल्तीको मूल्यभन्दा केही कम दिने भएका थिए। घर जग्गाको मूल्य जम्मा 8,000 रुपियाँ तोकिएछ। बैनाका रूपमा 101 रुपियाँ प्राप्त भएको थियो। बैना लिने दिन आमाले आँसु पुस्नु भएको मलाई सम्झना छ। साहित्यकार एवं कुनै समयका माओवादी नेता शक्ति लम्सालका बा सरकारका सुब्बा थिए त्यतिखेर। उनैले किनेका थिए हाम्रो घर। अहिले हामी बसेको महाराजगञ्जको घरबारी चाहिँ भानिज दाजु सोमनाथ पौडेललाई 1000 रुपियाँ बन्दकीमा बेच्यौँ। पछि पहाडबाट फर्केपछि मैले उनलाई त्यो पैसा बुझाएर घरबारी फिर्ता लिएको थिएँ। 2019 साल जेठको महिना थियो। घर बेचेर हामी सबै परिवार आमा, म र बाबा दिदी मामासँग हिँड्यौँ। अर्की दिदी मनु भने मामा घर नै थिइन्। एउटा ठुलै अनिश्चयतिर हामी हिँडिरहेथ्यौँ, तर सानो भएकाले मलाई त्यसको बोध थिएन। रमाइलो मानिरहेको थिएँ, तर त्यहाँदेखि सुरु भएको हाम्रो यात्रा कम्ती चुनौतीपूर्ण रहेन। त्यसपछिको 2 दशकसम्म हाम्रो घर भन्ने नै भएन। काठमाडौँबाट हवाईजहाज चढेर हामी पालुङटार गोर्खा गयौँ। त्यहाँबाट भरियासहित हिँडेर म्याग्दे मामा घर पुग्न 2 दिन लागेको थियो। तनहुँमा 3 वर्ष। मामा नै हाम्रा अभिभावक थिए त्यतिखेर। हाम्री बिरामी आमा केही गर्न नसक्ने हुँदा उहाँको स्याहार सुसार लगायत हाम्रा विधि व्यवहार आवश्यकता व्यवस्थापन मामाले नै गर्थे। काठमाडौँको घर बेचेको पैसाबाट 3000 हालेर चुँदीको बन्दकी जग्गा निखन्यौँ हामीले। अरू पैसा मामाले धन ब्याजीमा लगाए। पिताजीको निधनपछि सरकारले आमालाई 7 वर्षसम्म पारिवारिक पेन्सन दिन्थ्यो। त्यो पिताजीले पाउने पेन्सनको आधा हुन्थ्यो। पछि काठमाडौँ पढ्न आउँदा मलाई पठाउने खर्च लगायत आमाको खर्च पनि यिनै स्रोतहरूबाट चल्थ्यो। केही समय हामी मामाकै घर बतासे म्याग्देमा बस्यौँ। म्याग्देमा बाबा दिदीको घर र केही पाखो जमिन थियो। बाबा दिदीका पति बितेको केही वर्षपछि मामाले त्यो घर र जमिन बेचेर आफ्नै घर नजिक अर्को सानो घर बनाइदिए त्यही पैसाले। 2028 सालमा के सोचेर हो यो जग्गा मामाले मेरो नाममा किनिदिएका थिए। म्याग्देमा या त समुदायले चलाएका पाठशाला थिए या सरकारी स्कुल। मामाका दुवै छोरी मिडिल स्कुलमा पढ्थे। मैले काठमाडौँको नन्दी विद्यालयमा 4 कक्षामा अलिअलि पढिसकेको थिएँ। अब रुद्री वेद पढ्ने कुरा मात्र हुन्थ्यो। सरकारी स्कुलमा संस्कृतको पढाइ नहुने भएकाले म्याग्देमा मलाई स्कुल भर्ना गरेर पाठशाला भर्ना गरिएको थियो। हिउँदमा मात्रै चल्ने पाठशालामा गाउँका गुरुहरूले संस्कृत पढाउँथे। म समुदायले चलाएको निजी पाठशाला म्याग्देको अधिकारी ठोकमा पढ्न थालेको थिएँ। कटुसको स्याउलाले छाएको छाप्रो थियो हाम्रो विद्यालय। मकै छर्ने बेला भएको थियो। पाठशालाको वरिपरि मकै छरेका थिए। यस्तैमा एक दिन पाठशाला पोत्ने कुरा भयो। एकातिर हिँड्ने सार्वजनिक बाटो त थियो, तर पोत्ने पानी ल्याउनका लागि मकै रोपेकै ठाउँबाट खोलातिर जानुपर्ने हुन्थ्यो। मकै एक हात जति अग्ला भइसकेका थिए। हामीले खोलामा ओहोर दोहोर गर्दा मकैका बोट निकै माडिए। एक्कासी बारीका धनी आइपुगेर स्कुल पोतिरहेका हामी साना विद्यार्थीलाई मारसँग छुटे, गाली पनि गरे। मैले स्कुलका गुरुहरूको पिटाइ त कहिले खानु परेन, तर स्कुलमै खाएको त्यो पिटाइ भने सधैँ सम्झन्छु। केही महिनापछि पाठशालामा बर्खाको बिदा भयो। हिउँदमा पाठशाला खुल्दा भने त्यो अर्कै ठाउँमा सारिसकेको थियो। हाम्रा गुरु दिवाकर भट्टराई थिए। भट्टराई मध्ये मान्य थिए उनी, मध्यमासम्म पढेका। कहिलेकाहीँ उनका छोराहरू आउँथे पढाउन। चण्डी, दुर्गा सप्तशती विशेष त केटी विद्यार्थीहरूलाई पढाइ हुन्थ्यो। केटालाई रुद्री, वेद, संस्कृतका नीति श्लोक आदि पढाउँथे। अर्थ बुझाउने भन्दा वाचन र अभ्यास नै बढी हुन्थ्यो। त्यहीँको मिडिल स्कुलमा पढाउने एकजना मास्टर थिए। असार र साउनमा उनको स्कुल बिदा हुने हुनाले ती 2 महिना मामा रुद्रनाथले उनलाई आफ्नै घरमा राखेका थिए। हामी तिनलाई बुढा मास्टर भन्थ्यौँ। उनले 8 कक्षा पढेका थिए। क्षेत्री जातका भएकाले भान्सामा उनलाई प्रवेश थिएन। चौकीमा बसेर खान्थे। क्षेत्री जैसी बाहुनहरूले चौकीमा बसेर खाने चलन थियो। चौकी भान्साभन्दा वरै हुन्थ्यो। भारतीय मिलिट्रीबाट रिटायर भएका ती मास्टरलाई अङ्ग्रेजी डिक्सनरी कण्ठ थियो। मामाका छोरी र मलाई पनि अलिअलि अङ्ग्रेजी पढाउँथे। मलाई अङ्ग्रेजी अक्षर चिनाएको उनैले हो। बेलुका भने बुढा मास्टर बाहिर पिँढीमा घोप्टी परेर सुत्थे र मलाई बोलाउँथे, ए भानिज बाबु, मेरो ढाडमा अलि बेसरी माडिने गरी हिँड त। म उहीमाथि हिँड्थेँ। जति हिँडे पनि उनलाई पुग्दैन थियो। एक वर्ष यसै गरी पढेपछि अब भानिजलाई संस्कृत वा अङ्ग्रेजी के पढाउने भनेर छलफल सुरु भयो। संस्कृत पढाउने स्कुल त्यहाँ थिएन। बिनाजु देवीप्रसाद ढकालले अङ्ग्रेजी स्कुलमा भर्ना गर्नुपर्छ भनेछन्। पिताजीले भने छोरालाई वेद पढाइदिनु भन्नुभएको थियो अरे। मामाले जेठी पत्नीबाट दुईटी छोरी भएको निकैपछि दोस्रो बिहे गरे। सायद छोरो नभएकाले होला। त्यतिखेर त्यस्तै चलन थियो। त्यसको केही समयपछि जेठी पत्नी तुलसा आफ्ना पतिबाट अलग रहेर बेसीमा बस्न थाली। कान्छी पत्नी चन्द्रकलाबाट मामाका 3 जना छोरा र एउटी छोरी जन्मे। म 10 वर्षको थिएँ। संस्कृत पढाउने उद्देश्यले मामा रुद्रनाथले 2020 सालमा मलाई चुँदी रम्घा ल्याए र भानिज दाजु सोमनाथ पौडेलका भाइ सूर्यनाथ पौडेलकहाँ राखिदिए। एक वर्षको 9 मुरी धान उनलाई दिने सर्टमा पकाएर खान दिने र अरू आवश्यक रेखदेख पनि गर्ने समझदारी भएपछि एक वर्ष म त्यहीँ बसेँ। भानु संस्कृत मिडिल स्कुलमा भर्ना भएको थिएँ। त्यो स्कुल 2015 सालमा राजा महेन्द्रले स्वीकृति दिएर बनेको रहेछ। 2022 साल फागुनसम्म मैले त्यही स्कुलमा पढेँ। चुँदीमा पहिलोपल्ट जाँच सकेर म मामा घर म्याग्दे गएँ। चुँदी तामाकोटको डाँडो ओर्लिएर चुँदी खोलो तरेपछि नाब्रुङको उकालो चढ्नु पर्थ्यो। मैबल र तनौसुर डाँडाको बिचमा पर्छ नाब्रुङ।
उकालो सकेर धारापानीको ओह्रालो ओर्लेपछि फराक चौर पुगिन्थ्यो। त्यहाँबाट डुङ्गामा माडी तर्नु पर्थ्यो। हिउँदमा भने डुङ्गा चढ्नु पर्दैन थियो। गुणादीको उकालो आउँथ्यो त्यहाँबाट। उकालो चढेर जामुने भन्ज्याङ हुँदै म्याग्दे आउँथेँ म। तनहुँसुर डाँडोमा सेन राजाहरूको दरबार थियो। यी सेन राजाहरू पृथ्वीनारायण शाहका बुढा मावली हुन्। मैबल डाँडोका रङ्गनाथ पौडेल राणाकाल सुरु हुनुभन्दा केही समय अघि नेपालका प्रधानमन्त्री पनि भएका थिए। बिदा सकिएर चुँदी फर्केपछि म डेरा खोजेर अलग्गै बस्न थालेँ। भक्तिप्रसाद सिगदेल, छत्रराज बगाले लगायतका अरू साथीहरू पनि थिए। सबैभन्दा सानो मै थिएँ। हामी कविराज दाजु तीर्थराज आचार्यको घरको कोठीमा बस्यौँ। त्यतिखेर त्यो त्यहाँको आधुनिक घर जस्तो थियो। त्यसपछि आफै पकाएर खाने सुरसार भयो। हामी पालो गरेर काम गर्थ्यौँ। बगाले जैसी भएका हुनाले छत्रराज भात पकाउँदैनथे। आफ्नो पालोमा भाँडा त जेनतेन माझ्थेँ म, तर सबैभन्दा गाह्रो मलाई पँधेराबाट पानी ल्याउनु थियो। ठुला साथीहरूले ठुलो घैँटोमा एकैपटक ल्याउँथे। मैले भने आफ्नो पालो पर्दा सानो घैँटोमा 3-4 पटक पानी ओसारेर ठुलो गाग्री भर्थेँ। पानी लिन ओह्रालो जानु पर्थ्यो। 10-15 मिनट लाग्थ्यो। 3-4 पटक भरि गाग्रो लिएर उकालो आउँदा मलाई गाह्रै हुन्थ्यो। समय पनि निकै लिन्थ्यो। मामा रुद्रनाथले मेरो मर्का बुझेर भक्तिप्रसादलाई भानिज साना छन्, धेरै काम गर्न सक्दैनन्, तिमीले मिलाउनु भनेर छोडेका रहेछन्। भक्तिप्रसादले मलाई जोगाउने उपाय पनि निकाले। उनले सबै सामु भने, म कसैले पकाएको खान्न, अलग्गै भान्सा गर्छु। नरहरिलाई चाहिँ तरकारी केलाउने, दाउरा खोज्ने आदि काममा निम्ति सँगै राख्छु। त्यसपछि मलाई भात पकाउनु परेन। पानी चाहिँ ल्याउनु पर्थ्यो। भाँडा माझिदिने मान्छे कहिलेकाहीँ पाइन्थे, धेरैजसो पाइन्नथे। बाहुन छेत्रीले यस्तो काम नगर्ने। काशी घरतिनी थिइन् एउटी, तिनले गरिदिन्थिन्, तर ती पनि सधैँ आउनथिन्। दाउरा खोज्ने, पानी ल्याउने र धन्दा गरेको महिनाको 5 मोहर दिइएको लाग्छ। त्यसपछि स्कुलमा नयाँ साथीहरू बने। धेरैजसो आफ्नै दाजुभाइ बन्धुबान्धवहरू थिए। दाजु जयराज आचार्य, भतिजहरू व्रतराज, काशीराज, लक्ष्मीविलास, श्रीभक्त वनमाली र जगन्नाथ पण्डित, ऋषिकेश उपाध्याय लगायत हामी सबै भानु संस्कृत मिडिल स्कुलमा पढ्थ्यौँ। कक्षामा कोही पनि केटी विद्यार्थी थिएनन्। म 5 कक्षामा पढ्थेँ। एक वर्षपछि लक्ष्मी विलास अङ्ग्रेजी स्कुलमा भर्ना हुन चुँदी बेसीको टुरे पसलस्थित चन्द्रावती हाई स्कुल गएँ। त्यहीँ रहँदा एकपल्ट किताब किन्न बन्दीपुर गएको सम्झन्छु। धड्डी धड्डीको जङ्गल हिँड्दै गएका थियौँ। बन्दीपुरमा सरकारी किताब पाइन्थ्यो। साथीहरू छत्रराज वाग्ले र भक्तिप्रसाद सिगदेल पनि मसँगै गएका थिए। हाम्रा साथीका नातेदार एकजना सरकारी कर्मचारी बन्दीपुरमा बस्थे। हामी उनै कहाँ बस्यौँ। त्यो बेला तनहुँ जिल्लाको सदरमुकाम बन्दीपुर थियो। राम्रो बजार थियो। बन्दीपुरको काम सकेर हामी सुखौरा डुल्न गयौँ। सुखौरामा एकजना जैसी बाहुनको घरमा बास बसेका थियौँ। मेरो व्रतबन्ध भइसकेकाले उनीहरूले पकाएको खान मिल्दैन थियो। मैले आफै खाना पकाएको थिएँ। बिहेमा सिलोक हाल्न हामीलाई विशेष निम्ता गर्थे गाउँलेले। गजबले सिलोक हालिन्थ्यो। भानुभक्तको रामायण र चक्रपाणी चालिसेको नेपाली संक्षिप्त महाभारतका श्लोकहरू कण्ठ थिए मलाई। चुँदी खोलाको रहमा पौडी खेल्न पनि जान्थेँ म साथीहरूसँग। घरबाट खर्च ल्याएर पढ्ने भएकाले मसँग अलिअलि अतिरिक्त पैसा हुन्थ्यो। चुँदी बेसीमा स्याउली बजार थियो। स्कुल छुट्टीमा बेसी झरेका बेलामा स्याउली बजारबाट सामान किन्थेँ। मैले किन्ने सामान भनेको पिपरमेन्ट, नरिवल, मिश्री, साबुन आदि हुन्थ्यो। भतिज लक्ष्मी विलासलाई चाहिँ उनकी आमाले बेला बेला पैसा दिन्थे। त्यसमा हाम्रो पहुँच त्यति हुँदैन थियो। उनी आमाले भनेअनुसार मात्र खर्च गर्थे। रङ्गी बिरङ्गी ससाना गोला गुलिया पिपरमेन्ट हामी केटाकेटीका लागि बडो आकर्षक मिठाई थिए त्यतिखेर। एक पैसाको 5वटा आउँथ्यो। मैले 1 रुपियाँको पिपरमेन्ट किन्दा खाइसक्नु भएको थियो एकपल्ट। भतिज व्रतराजको बेसीको घरमा बसेर सबै साथीहरूसँग पिपरमेन्ट बाँडेर खाएको सम्झना हुन्छ। त्यसै ताका एकपल्ट राजेश्वर देवकोटा चुँदी बेसीको भ्रमणमा आए। घोडा चढेर। मन्त्री थिए उनी। उनलाई बसाउन मेच फेला नपरेर डोको घोप्ट्याएर त्यसमाथि काम्लो ओछ्याएर राखेका थिए। हामी हेर्न गएका थियौँ। देवकोटाजी नाताले हाम्रा भानिज पर्थे। तिनै ताका हाम्रो स्कुलमा भानु स्मारक बनाउने कुरा उठ्यो। त्यस निम्ति विद्यार्थीहरूले श्रमदान गरे। हामी सबै विद्यार्थीले बेसी झरेर चुँदी खोलाको बालुवा र आफ्नो रुमालमा पोको पारेर स्कुलसम्म पुर्याएका थियौँ। ठाडो उकालो बाटो, त्यति लैजान पनि हामीलाई गाह्रै भएको थियो। भानुभक्तको धलोटको शालिग चाहिँ काठमाडौँमा बनाउन दिइएको थियो। काठमाडौँबाट शालिग ल्याउन हाम्रो स्कुलका शिक्षक ज्ञानहरि पण्डित गए। स्कुल छेउ मन्दिर जस्तो बनाएर त्यहाँ भानुभक्तको पलेटी मारेको शालिग स्थापना गरियो। हामीले चुँदी खोलाबाट लगेको बालुवामा सिमेन्ट मिसाएर त्यो निर्माण भएको थियो। हामी सबै विद्यार्थीका आदर्श थिए भानुभक्त आचार्य। स्कुल आउँदा कतिपय विद्यार्थी फुल लिएर आउँथे र मूर्तिको प्रदक्षिणा गरेर फुल चढाउँथे। हामी भानुभक्तको तस्बिर सिसा कलमले कोर्थ्यौँ र एकअर्कालाई देखाएर दङ्ग पर्थ्यौँ। जयराज दाजु त्यतिखेरदेखि निकै राम्रा चित्र बनाउँथे। भतिज काशीराजका तस्बिर पनि राम्रै हुन्थे। मैले भने राम्रो चित्र बनाउन कहिले जानिनँ। स्कुलमा समय समयमा कविता वाचन र नाटक देखाउने काम प्राय दशैंमा पनि हुन्थ्यो। म पनि भाग लिने गर्थेँ। 5 कक्षामा म पहिला भएँ। गुरुहरूले कक्षा फट्काइदिए। त्यसपछि भने मलाई समस्या भयो। लघु सिद्धान्त कौमुदी, संस्कृत व्याकरण पढ्नु पर्थ्यो। त्यो गाह्रो थियो। त्यसपछि चाहिँ पहिला हुन मलाई एमए नै कुर्नु पर्यो।
म नरिवल, मिश्री र घिउ खुब खान्थेँ। साह्रै मिठो लाग्थ्यो। कहिलेकाहीँ त खाजाकै सट्टा खान्थेँ। पेट साह्रै कमजोर थियो, पचाउन गाह्रो हुन्थ्यो। रम्घामा स्कुल नजिकै जुन नारायणको पसलबाट 5 रुपियाँको फुलटिन पनि किनेको थिएँ। त्यो त्यतिखेर त्यहाँ पाइने सबैभन्दा उत्तम कोटीको महँगो कलम थियो। पहिलोपल्ट रेडियो सुनेको पनि मैले त्यही बेलामा हो। बुस रेडियो भन्ने हुन्थ्यो बडेमाको। 2020-22 सालतिरका कुरा हुन् यी। नेपाली काङ्ग्रेस पार्टी भनेर सुनेको चिनेको मैले पहिलोपल्ट चुन्दीमै हुँदा हो। काङ्ग्रेस भनेका दिनभरि वनमा बस्छन्, रातमा मात्र घरमा आउँछन् भन्थे मान्छेले। हाम्रा एकजना दाई सूर्यनाथ आचार्य भानुभक्तका साक्खै पनाती काङ्ग्रेस थिए। भूमिगत भएर काम गर्थे। उनी काङ्ग्रेस नेता श्रीभद्र शर्माहरूका कार्यकर्ता थिए। गोवर्धन शर्मा निकै प्रभावशाली नेता थिए त्यतिखेर। उनको टाउको लिएर आउनेलाई 10,000 रुपियाँ इनाम तोकेको थियो सरकारले। रामचन्द्र पोखरेलका पिताजी हुन् गोवर्धन शर्मा। रामचन्द्र पोखरेल त्यतिखेर तनहुँकै धर्मपानी मिडिल स्कुलमा हेडमास्टर थिए। पछि काङ्ग्रेसका नेता भए। श्रीभद्र शर्मा नाताले मेरा मावली दाजु थिए। पिताजीका मामाका छोरा। उनीहरूको थर खनाल थियो। पाठ्य पुस्तकभन्दा अरू पुस्तक पढ्ने मेरो बानी त्यतिखेरै बस्यो। एकपल्ट ठुल्दी सुशीलाको घर गएको थिएँ। घरमा कोही रहेनछन्। 11-12 वर्षको थिएँ होला। घरभित्र यताउति छामछुम गर्दै हिँड्दा मैले दुईटा पुस्तक फेला पारेँ। एउटा चक्रपाणी चालिसेको नेपाली संक्षिप्त महाभारत थियो। अर्को चाहिँ पद्यमा लेखेको सत्य हरिश्चन्द्र कथा र वधु रक्षा थियो। यो दोस्रो पुस्तक सानोबा नरनाथले लेख्नुभएको रहेछ। ती किताबहरूले मलाई बडो आनन्द दिए। सत्य हरिश्चन्द्र कथामा सुन सेपलाई बलि दिन भनेर मौलोमा बाँधेको प्रसङ्ग आइपुग्दा म सधैँ भावुक हुन्थेँ। घाँटीमा केही अड्केको जस्तो हुन्थ्यो। त्यस अघि पढ्न सक्दिनथेँ। चक्रपाणी चालिसेको नेपाली संक्षिप्त महाभारत भने पढ्न सुरु गरेपछि सकेर मात्र मैले छोडेँ। त्यति रोचक लागेको थियो त्यो पुस्तक। त्यस पुस्तक चक्रपाणी चालिसेले लेखेको भए पनि लेखनाथ पौडेलले अनुवाद गरेको नेपाली गीताका श्लोक पनि त्यहाँ थिए। बिहामा अन्ताक्षरी खेल्दा यसको खुब काम आउँथ्यो। थबाट उठाएर थमै बसाल्ने जस्ता। सिपी लोहनी माइतीघर सिनेमाका नायकको घर पुरकोट डाँडामा थियो। उनीहरूको घर काठमाडौँ दिल्ली बजारमा पनि रहेछ। पछि एकपल्ट भतिज सत्यदेव आचार्यलाई भेट्न म त्यहाँ गएको थिएँ। सत्यदेवहरू पुरोहित खलक भएकोले हो कि त्यही कम्पाउन्डमा बस्थे। पहाडको घर पनि पक्की थियो उनीहरूको, इट्टाले बनाएको भव्य। एकपटक त्यहाँ ब्रह्मभोज हुने भएकाले हामी स्कुलका केही ब्राह्मण ठिटाहरू गएका थियौँ। हामी प्रत्येकलाई उनीहरूले 11 रुपियाँ दक्षिणा दिए। त्यत्रो पैसा पाउँदा हामी आश्चर्यचकित भएका थियौँ। अतिरिक्त आम्दानीका यस्ता रकम मैले मामालाई हिसाब दिनु नपर्ने किसिमका हुन्थे। निकै दिन लागेको थियो मलाई त्यो पैसा सक्न। कति खानु नरिवल, मिश्री र पिपलमिट, पैसा खर्च गर्ने ठाउँ नै थिएन। मलाई खर्च मामा रुद्रनाथले दिन्थे। खर्चका बारेमा उनले कुनै प्रश्न गर्दैनथे, तर हिसाब चाहिँ दिनुपर्थ्यो। पछि म आफूले नकमाउने बेलासम्म त्यो अभ्यास निरन्तर चलिरह्यो। त्रिचन्द्र कलेजमा प्राध्यापन सुरु गरेर आफैले औपचारिक रूपमा पारिश्रमिक लिन थालेपछि चाहिँ मैले मामालाई हिसाब दिनु परेन। फेरि काठमाडौँ। मैले चुँदीको भानु संस्कृत मिडिल स्कुलमा 7 कक्षा सकेको थिएँ। अब काठमाडौँ गएर पढ्ने योजनाअनुसार हामी केही साथीहरू चुँदीबाट 3 घन्टा हिँडेर पालुङटार गयौँ। चेपे नदीमा डुङ्गा तर्ने बित्तिकै पालुङटार आउँथ्यो। कच्ची हवाई ग्राउन्ड थियो। अहिले पनि त्यो ग्राउन्ड छ, तर पृथ्वी राजमार्ग बनेपछि हवाई सेवा बन्द भयो। मेरा साथमा चुँदीकै युवाहरू थिए। नातेदार नै थिए उनीहरू, मभन्दा ठुला पाका मान्छे। को को थिए भन्ने चाहिँ बिर्सेँ। पालुङटारबाट डकोटा हवाईजहाज चढेर हामी काठमाडौँ आयौँ। करिब 40-50 मिनट लाग्यो। यो मेरो तेस्रो हवाईजहाज यात्रा थियो। 2022 सालमा फागुनमा म संस्कृत प्रधान पाठशालामा 8 कक्षामा भर्ना भएँ। रानी पोखरीमा थियो संस्कृत प्रधान पाठशाला। त्यस अघि पनि पटक पटक हिँडेकै ठाउँ थियो। म आफै गएको थिएँ भर्ना हुन। काठमाडौँमा भएका नातेदारहरूको घर पनि चिन्दथेँ। सुरुको एक महिना भानिज दाजु सोमनाथ पौडेलकहाँ कालधारामा बसेँ। त्यसपछि उनी राजकीय संस्कृत महाविद्यालयमा वेदको प्राध्यापक थिए। त्यतिखेर उनी राजकीय संस्कृत महाविद्यालयमा वेदको प्राध्यापक थिए। उनी बनारस गएको बेला पारेर भाउजूसँग बिदाबादी भई भिन्दै डेरा गरी बाहिरै बस्न थाले। त्यतिखेर सम्झँदा अचम्म लाग्छ। काठमाडौँमा डेरा खोजेर एक्लै बस्दा म 12 वर्षको थिएँ। काठमाडौँ आएपछि सबैभन्दा पहिला कपडा हालेको थिएँ मैले आफूलाई। 12 रुपियाँको कपडा 3 रुपियाँको सिलाइ गरेर 15 रुपियाँमा नयाँ कमिज सुरुवाल बन्यो। उल हाउस गएर 52 रुपियाँमा ल्याम्स उनको स्वेटर किने। त्यो त्यहाँ भएमध्येको उत्तम थियो। साह्रै मुलायम र न्यानो पनि। भोटाहिटीमै रहेको बाटा जुत्ताको सोरुमबाट 35 रुपियाँ हालेर जुत्ता पनि किने। त्यो उमेरमा आफ्नै रोजाइमा नयाँ पहिरन किनेर लगाउनु एउटा गजबको अनुभव रह्यो। डेरामा एक्लै एक महिना बसेपछि पकनाजोलमा डेरा गरी बस्ने जेठी दिदी सुशीलाका पति देवीप्रसाद ढकालले थाहा पाएछन्। अलि खरो स्वभावका उनीसँग अलि डर पनि लाग्थ्यो मलाई। नरदेवीमा आयुर्वेद पठाउँथे। मेरो डेरामा आएर हकारे, यस्तो केटाकेटी मान्छे एक्लै बसेर हुन्छ, ल हिँड मसँग। एक्लै बस्न रस लागिसकेको थियो मलाई। भिनाजुसँग भने केही भन्न सकिनँ। मन नलागी नलागी उनको डेरामा गएँ। उनी कान्छी पत्नी तारासँग बस्थे। वैशाखकै आखिरी हप्तातिर हो क्यारे। 2023 साल वैशाखदेखि 24 साल मङ्सिरसम्म म उनीहरूसँग बसेँ। मेरै दिदीपतिका उनका छोरा शारदा ढकाल पनि त्यहीँ बसेर पढ्थे। भानी शारदा मभन्दा एक वर्ष जेठा थिए।
बिहान भिनाजु कहाँ तारा दिदीले पकाएको भात खाएर म स्कुलतिर लाग्दा बाटामा पर्ने पसलमा पनि छिर्थेँ। क्षेत्रपाटीमा दुई तीनवटा मिठाई पसल थिए। 15 पैसाको एक कप स्पेसल चिया र 35 पैसाको एक छटाक जेरी सुवारी आउँथ्यो। क्षेत्रपाटी कटेपछि आउने बरफ पसलमा रङ्गीन पानी बरफ पाइन्थ्यो। तेउदोमा चाहिँ मन्दिर छेउको पसलमा सर्बत पाइन्थ्यो। अग्लो तलक्क तल्केको सिसाको गिलासमा रातो रातो पहेँलो पहेँलो सर्बत दिन्थ्यो 15 पैसामा। सर्बतसँग खुल्ला राखेको नेपाली बिस्कुट बडो मिठो हुन्थ्यो, 10 पैसा पर्थ्यो। आफूसँग भएको पैसा र आफ्नो इच्छाअनुसार पसलमा छिरेर खाएपछि बल्ल म रानीपोखरी स्कुल पुग्थेँ। दिउँसो खाजा खान भोटाहिटीको आरके रेस्टुरेन्ट थियो। जेरी सवारी पाइन्थ्यो त्यहाँ पनि। मेरो यो बानीको भ्यौ पाएरै हुनुपर्छ। बिहान भात खाने बेला भिनाजु व्यङ्ग गर्थे, मलाई बारम्बार भन्थे, तँलाई घरको भात त के मिठो लाग्थ्यो र। त्यति बेला म उनको कुरा त्यति मन त पर्दैन थियो, तर केही जवाफ दिँदैनथेँ। आफ्नै घर जग्गामा मङ्सिरमा जाँच हुन्थ्यो हाम्रो। जाँच दिएर म्याग्दे घर गएको थिएँ। काठमाडौँ फर्केपछि भने भिनाजु कहाँ बसिनँ। उनको खटनमा बस्न सकस भइसकेको थियो। निस्कन न्यु मात्रै चाहिएको थियो। म महाराजगञ्जको चुनदेवीमा रहेको टायलले छाएको आफ्नै पुरानो घरमा बस्न गएँ। सानो कच्ची घर थियो। आफ्नै घरमा एक्लै बस्दा मैले स्वतन्त्रताको थप आनन्द लिएँ। त्यहाँ हाम्रो जमिन कमाएर सिंहकुमारी मगर बस्थिन्। हामी ठुलदिली भन्थ्यौँ उनलाई। धेरै वर्ष कुनै दरबारमा बसेर निस्किएकी मगर महिला सिंहकुमारीलाई पिताजीले नै त्यहाँ राखिदिनु भएको थियो। उनले एकजना नेवार केटोसँग विवाह गरेकी थिइन्। उनको पतिलाई सबैले थुले भन्थे। थुले साह्रै सोझो र असल भए जस्तो लाग्छ मलाई। उनीहरू हाम्रो जग्गामा खेती पनि गर्थे। सिंहकुमारी ठुलदिलीले मलाई आँटीमा बस्ने व्यवस्था गरिदिन्। उनीहरू तल बस्थे। बाहुनको छोरो व्रतबन्ध गरिसक्यो। मेरो चुल्हो माथि नै थियो। मैले उनीहरूले पकाएको खान हुँदैन थियो। सानो फित्तावाला स्टोभ थियो। सबै ठुलदिलीले ठिक्क पारिदिन्थिन्। भाँडा पनि माझिदिन्थिन्। भात घिउ हालेर पकाउँथे। प्रायःजसो बदाम र भुटेको आलुको सुक्खा तरकारी बनाएर खान्थे। अनि छिमेकका खत्री दाई कान्छा कहाँ गएर तताएर ठिक्क पारेको दुध पिएर स्कुल जान्थे। दुधको पैसा महिनावारी तिर्नु पर्थ्यो। आफैले उमालेर खान झमेला हुने भएकाले यो तरिका सजिलो भएको थियो। दुध पिएपछि म हिँडेर शीतल निवास जान्थेँ र त्यहाँबाट रानी पोखरीसम्म बसमा जान्थेँ। 20 पैसा लिन्थ्यो। कन्डक्टरले सधैँ पैसा माग्दैनथे। पैसा नमागेको दिन मेरो 20 पैसा जोगिन्थ्यो। सधैँ गोजीमा एक मोहर चाहिँ हालेर हिँड्थेँ। पूर्व मध्यमा पढ्दा एक वर्ष महेन्द्र छात्रवृत्ति पनि मिलेको थियो। महिनाको 35 रुपियाँ हुन्थ्यो। वेद पढ्ने विद्यार्थीलाई छात्रवृत्ति दिने चलन थियो। वास्तवमा छात्रवृत्तिको रकम 70 रुपियाँ थियो। नानीराम पोखरेल मेरा साथी थिए, मभन्दा दोस्रो नम्बरमा। प्रधानाध्यापकले एउटै विद्यार्थीलाई किन यति धेरै पैसा दिने, आधा बाँडेर दुईजनाले दिउँ भन्ने प्रस्ताव गरेपछि नानीरामले पनि छात्रवृत्ति पाए। नानीराम प्रधानाध्यापक विश्वनाथ पोखरेलका भतिजा थिए। 9 कक्षा पूर्व मध्यमा प्रथम खण्डदेखि अनिवार्य विषयहरू त पढ्नै पर्थ्यो। त्यस अतिरिक्त वेद, व्याकरण, साहित्य तथा अन्य विषयमध्ये एक विषय पढ्नु पर्थ्यो। मैले मूल विषय वेद नै लिएको थिएँ। इच्छाधीन चाहिँ नागरिक शास्त्र, वेद, शुक्ल यजुर्वेद पढाउने गुरु थिए वाल्मीकि पौडेल। वेद पढ्ने अलगै कोठा थियो। अरू कोठामा टेबल बेन्च हुन्थे। वेद पढ्ने कोठामा भने सुकुल ओछ्याएको हुन्थ्यो। त्यहाँ हामी पलेटी कसेर बस्थ्यौँ। 4 स्वर सहित वाचन गर्नुपर्थ्यो। सुरु सुरुमा गुरुले हात समातेर सिकाउँथे पनि। गुरु चकटीमाथि बस्थे र कोठाबाट अन्त जाँदैनथे। कक्षा अनुसार पढ्ने समयमा हामी विद्यार्थीहरू नै त्यस कोठामा जान्थ्यौँ। गुरुलाई हातमा ढोग गरेर पढ्न बस्थ्यौँ। अचम्म के थियो भने वाल्मीकि गुरुलाई शुक्ल यजुर्वेदको 40 अध्याय मुखाग्र थियो। त्यतिखेर मेरो पोसाक कमिज, सुरुवाल, टोपी र स्वेटर थियो। बाहिर नदेखिने गरी भित्रको गन्जीमाथि सानो पटुका टिपिक्क लगाउँथे। पेट कमजोर छ भनेर पहिलादेखि नै आमाले पटुका लगाइदिनुहुन्थ्यो। छात्रावास भर्ना भइसकेपछि पनि म दौरा सुरुवाल, कोट, टोपी र मोजा लगाएर पटुका समेत कसेर सुत्थेँ। आमा र दिदीलाई जति नै गाह्रो भए पनि मलाई दिने खर्चमा कहिल्यै कटौती गर्नु भएन, न कहिल्यै प्रश्न नै गर्नुभयो। त्यतिखेर पनि मसँग पहाड घरबाट आउँदा ल्याएको 180 रुपियाँ थियो। कोठामा कहाँ छाड्नु भनेर सबै पैसा पटुकामा बाँधेर हिँड्थेँ। त्यो दिन पनि त्यसै गरी स्कुल गएको थिएँ। केही किताब किन्नु थियो। कक्षा कोठामा कोही नभएको मौकामा अलिकति पैसा झिकिहाल्छु भने पटुका थोरै फुकाएको मात्र थिएँ। कोठामा कोही पस्न लाग्यो जस्तो लाग्यो। मैले हत्तपत्त पैसा कम्मरमा घुसारेर बाहिर बरन्डामा निस्केँ। टोयलेट गएर पटुका फुकाउँदा पैसा थिएन। फर्केर कक्षामा आएँ, त्यहाँ पनि थिएन। म बडो बिलखबन्दमा परेँ र गएर प्रधानाध्यापकलाई भनेँ। उनले खोज्दा पनि त्यो पाइएन। त्यो मेरो करिब करिब एक वर्षभरिको अतिरिक्त खर्च थियो। त्यस यताका भोटाहिटीको हरेक पुस्तक भण्डारमा मैले गुलाब कावलीको किताब पनि फेला पारेँ। हामी चुँदी तेर्से पानी बस्दा हवलदार तेजबहादुर राणाभातले सत्यनारायणको पूजामा चुट्काको स्टाइलमा गुलाब कावलीको कथा भनेका थिए। त्यो रातभरिमा पनि सकिएको थिएन। गुलाब कावलीको नसकिएको त्यही कथा पुरै सुन्ने ढोका थियो। मैले त्यो किताब फेला पारेर 3 रुपियाँ हालेर किनेँ। पढाइमा मलाई खासै समस्या थिएन। गुरुले एकपल्ट भनेकै भरमा सम्झन्थे, बुझ्थे पनि। स्कुलमा पढाएको रघुवंश कण्ठै थियो मलाई। बुढानीलकण्ठका एकजना विद्यार्थी थिए रामप्रसाद भण्डारी, मेरा साथी। उनलाई जति पढे पनि नआउने। उनको कापीमा म रघुवंशका श्लोक अर्थसहित लेखिदिन्थेँ। त्यसबाद उनले मलाई या त 5 पैसा दिन्थे, नभए दुईटा कागती ल्याइदिन्थे। अतिरिक्त कमाएको यो 5 पैसाले मलाई खुवा बरफ खान पुग्थ्यो।